ॐ शान्तिः शान्तिः शान्तिः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभाते पीताम्बरादरुणबिम्बफलाधरोष्ठाते पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्राते कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णा प्रज्वालितो ज्ञानमयः प्रदीपः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। छैन अलिकति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोले कृष्ण कन्हैया लाल को, श्री महाभारत भगवान को, राधा कृष्ण भगवान को।
सकी पो सकेछ त।
हजुर, पाठ बाँकी छ, पाठ चाहिँ बाँकी छ। आज अब पहिले पाठ गर्ने भने अलि मिलेन।
माया मारेर भएर आउनु त थिएन मन।
हजुर, आमा हिजो के भएको थाहा छ आमा? ल बर्बाद छ, बेलुका त 6:30 बज्यो घर आउँदा, ढिला सक्यो अनि आउनै भ्याइएन। ॐ नमो भगवते वासुदेवाय। श्री महाभारतं शताधिकशततमो अध्यायः। विदुरागमन राज्यलम्ब पर्वः। एवं सम्प्राप्य राज्यं तदिन्द्रप्रस्थतपोधनः अत ऊर्ध्वं महात्मानं किमकुर्वत पाण्डवः। एव सर्वमेव महासत्ता मम पूर्वपितामह द्रौपदी धर्मपत्नी च कथं तानन्नवर्धतः। कथं च पञ्चकृष्णायामेकस्यां ते नराधिपा वर्तमाना महाभागा नाभिद्यन्त परस्परं। श्रोतुमिच्छाम्यहं सर्वं विस्तारेण तपोधन तेषां चेचितमान्योन्यं युक्तानां कृष्णया सह। वैशम्पायनुवाच धृतराष्ट्रगणो ज्ञाता कृष्णाय स पाण्डवा रेमिरे खानव प्रस्थे प्राप्तराज्य परन्तपः। प्राप्यं राज्यं महातेजा सत्यसन्धो युधिष्ठिरः प्राप्य पालयामास धर्मेण पृथिव्यां भ्रातृभिः सह। जितारयो महाप्रज्ञा सत्यधर्मपरायणः मुदं परमिका प्राप्तस्तत्रेषु पाण्डुनन्दनः। कुर्वाणा परका पौरकार्याणि सर्वाणि पुरुषर्षभः आशंसक्रु महार्हेषु पार्थिवेश्वासनेषु च। अथ तेषु उपविष्टेषु सर्वेष्वेव महात्मसु नारदस्तराजर्षि राजगामयदीक्षयः। पथि नक्षत्रजुष्टेन सुपर्णचरितेन च चन्द्रसूर्यप्रकाशेन सवितेन महर्षिभिः नभस्थलेन दिव्येन दुर्लभेन तपस्विनां भूतार्चितो भूतधर राष्ट्रं नगरभूषितम् अवेक्षमाणो द्युतिमाना जगाम महातपः। सर्ववेदान्तगो विप्र सर्वविद्यासुपारगः परेण तपसा युक्तो ब्राह्मेण तपसा वृतः नये नीतौ च निरतो विश्रुतः स महामुनिः। पराति परतरं प्राप्तो धर्मः समभिजग्विमाने भावितात्मगतरजा शान्तो मृदुर्द्विजः। धर्मेणाधिगतो सर्वे देवदानवमानुषै अक्षेणावृतधर्मश्च संसारभयवर्जितः। सर्वथा कृतमर्यादो वेदेषु विविधेषु च ऋक्षामयजुषां वेत्या न्यायवृत्तान्तकोविदः। ऋजुराववाञ्छक्लुः भूयिष्ठा पथिको नगः लक्षणाशिखयोपेत सम्पन्न परमन्निशः। अवादते ससूक्ष्मे च दिव्ये च रुचिरे शुभे महेन्द्रदत्ते महती बिभ्रते परमवाससिः। प्राप्य दुष्पाप्रमन्नेन ब्रह्मचर्यमदुन्मत भवेन भूमिपालस्य बृहस्पतिर्वाप्लुतः। संहितायां सर्वेषां स्थितस्योपस्थितस्य च द्विपदस्य च धर्मस्य कर्मधर्मस्य पारगः। गाथा समानधर्मज्ञ साम्नां परमबलगुणाम् आत्मानं सर्वमोक्षेभ्यां कृतिमां कृतवित्तथा। युक्ता धर्मो बहुविधे मनोमतिमताम्बर विदितार्था समसैव छेत्ता निगम संशयानि। अर्थनिर्वर्चने नित्यं संशयचिद संशय प्रत्रिया धर्मकुशलो नानाधर्म विशारदः। दिव्येनागमधर्मेण सङ्क्रमेण स वृत्तिषु एकशब्दास नानार्थनेकार्थास पृथक् सुतानि पृथगार्थविधानास प्रयोगानमवेक्षितवे। प्रमाणभूतलोकस्य सर्वाधिकरणेन सह सर्वाभरणविकारेषु नित्यं सकलपूजिता स्वरे स्वरे च विविधे भित्तेषु विविधेषु च समस्थानेषु सर्वेषु समाम्नायेषु धातुषु उद्देश्यानां समाख्याता सर्वमाख्यातुमुद्दिशने। अभिसन्धिषु तत्त्वज्ञपदानां ज्ञाननुस्मरन् कालधर्मेण निर्दिष्ट यथार्था च विचारयन्।
विचिरे कृषितमेव वेत्ता यथा लोकेन संवृतं विभासितमे च समयं भाषितं हृदयङ्गममे। येषां स्वराणां वेत्ता बुद्धा च वचनस्वराणि विज्ञाता सप्तवाक्यानामेकतां भवतां तथा। बुद्धा हि परमार्था स विविधा च व्यतिक्रमाणि अभेदतः सबौ सोभौ स चापि भेदतः। वचनानां च विविधानादेशा च समीक्षिता नानार्थकुशलस्तत्र तदितेषु च सर्वशः। पुरा परिभूषयिता वाचा वर्णतः सुरतोऽर्थतः तमागतमृषि दृष्टा प्रत्युद्गतगम्यभिवाद्य च। आसानं रुचिनमे तस्मै प्रददौ समिधिष्ठिरः। देवर्षेरुपवेष्टस्य सोऽयमर्घ्यं यथाविधिः। प्रादादुधिष्ठिरो धीमान् राज्यं तस्मै न्यवेदयते। प्रतिगृहं तु तां भुजां ऋषिं प्रीतमना तदा। आस्तिभिर्वर्धयित्वा च तं वाचस्तयामिति निषदाभिमतत्यासो तत्र राजा युधिष्ठिरः। कथयामास कृष्णाय भगवन्तमुपस्थितः। श्रुते द्रौपदी चापि शुचिर्भूतः समाहितः। जगाम यत्रास्ते नारदः पाण्डवैः सह यथाः तस्याभिवाद्य चरणौ देवर्षे धर्मचारिणिः। कृताञ्जलि सुसंवीता तीता द्रुपदात्मजा। तस्याश्चापि च धर्मात्मा सत्यवाग् ऋषिसत्तमः। आशिषो विदा प्रोचा राजपुत्रस्तु नारदः। गम्यतामिति होवाच भगवता नमिन्दितानि। गतयामाथ कृष्णायां युधिष्ठिर पुरोगमान् विविक्ते पाण्डवान् सर्वानुवाच भगवान् ऋषिः। भगवान् ऋषिः नारद उवाच पाञ्चाली भगवामेका धर्मपत्नी यशस्विनी यथा वो नात्र भेदस्य तथा नीतिर्विधीयताम्। सुन्दोपसुन्दौ ते पुरः भ्रातरौ सहिता बुभौ आस्तामवत्यवन्येषां त्रिषु लोकेषु विश्रुतः। एकराज्यमेकगृहा एका शय्यासनासनौ तिलोत्तमाः तथा हिन्योरन्यो भिजिभजग्नतुः। रक्षतां सौहृदां तस्मात् धन्यो न प्रीतिभावकं यथा वो नात्र भेदस्य तत्कुरु स युधिष्ठिरः। युधिष्ठिरुवाच सुन्दोपसुन्दावसुरो कस्य पुत्रो महामुनि उत्पन्नः स कथं वेद कथं सान्यो न मग्नतात्। हे अप्सरा देवकन्या च कस्य चैषा तिलोत्तमा यस्य कामेन सम्मत्तो जग्मतुस्तु परस्परम्। एतत् सर्वं यथावृत्तं विस्तरेण तपोधना श्रोतुमिच्छामहे ब्रह्मन् परमकौतूहलं हिनः परमकौतूहलं हिनः। हरि ओं तत्सदेः। नारद उवाच शृणु मे विस्तरेणेनामितिहासं पुरातनं भ्रातृभिः सहित पार्थ यथावृत्तं युधिष्ठिर। महासुरस्य मन्याय हिरण्यकशिपुपुरा निकुम्भो नाम दैत्येन्द्र तेजस्वी बलवान् ऋषि। तस्य पुत्रो महावीर्यो जातो भीम पराक्रम सुन्दोपसुन्दो दैत्येन्द्रो दारुणो क्रूरमानसौ। ताभिनाग्रनिशयो दैत्यावेक कार्यार्थ सम्मतौ निरन्तरमवरतेतां समदुःख सुखावो। विनान्यनं स भुञ्जाते विनान्यनं न जल्पता अन्योन्यस्य प्रियकरान् वन्योन्यस्य प्रियं वदहो। एकशीलसमाचारो द्वैधा वैको भवत्कृता तौ विवृद्धो महावीर्यो कार्येष्वाप्यकनिशयोः। त्रैलोक्य विजयार्थाय समाधायैकनिशयं दीक्षां कृता गतं विघ्नं ताभुग्रं ते बुधोस्तपः। ततो दीर्घेण कालेन तपयुक्तो बभूवतु सुपिपासपरिश्रान्तो जटावल्कलधारिणौ। मलोपचित सर्वाङ्गवायुवक्षो भवतु आत्ममांसानि जुन्वन्तौ पादाङ्गुष्ठाङ्घ्रिवेष्टितौ। ऊर्ध्वबाहु जानिमिषौ दीर्घकालं धृतव्रतौ। तयोस्तप प्रभावेण दीर्घकाल प्रतापितः धूमा प्रमुचे बिन्दस्तद्भूतमेव भवते। ततो देवा भयं जग्मुरुग्रं दृष्टस्योतपः तपोविदार्थमथो देवा भग्नानि चक्रिरे रत्नै प्रलोभयामासु त्रिभिः पुनः पुनः। न च तौ चक्रदुर्भङ्गव्रतस्य सुमहाव्रतौ अथ मायां पुनः देवतयो चक्रुमहात्मनौ भगिनो भ्रातरो भायतो यशात्मजनस्तथा प्रपात्य मनाविश्राम शूलास्तेन राक्षसा भ्रष्टावरणकेशान्तवष्टावरणवाससा अभिवास ततः सर्वास्तौ त्रिहिति विचक्रुषुः। न च तौ चक्रतुर्भङ्गा व्रतस्य सुमहाव्रतौ यदा शोभं नोपयाति निर्तिमन्यस्तरस्तयो ततस्त्रियस्त्राभूतं च सर्वामन्तरधीयतः। ततः पितामह साक्षादभिगम्य महाशूरो वरेणाच्छन्दयामास सर्वलोकहितप्रभु। ततः सुन्दोपसुन्दौ तौ भ्रातरौ दृढविक्रमौ दृष्टा पितामहं देवं ततस्तु प्राञ्जलौ तदा ऊचुतस्तु प्रभुं देवं ततस्तौ सहितौ तदा आवयोस्तपसानेन यदि प्रीतपितामह मायाविदा मन्त्रविदौ बलिनौ कामरूपिणौ उभावसमरौ सह प्रसन्नो यदि नो प्रभु। ब्रह्मोवाच ऋते मतरथं युवयो सर्वोक्तं भविष्यति अन्यद् वृणीत मृत्युः स विधानामरैः समं।
प्रविशामैति महदभ्युदतं तपः युवयोर्हेतुनानेन नामरतं विधीयते। त्रैलोक्यविजयार्थाय भवद्भ्यामास्थितं तप हेतुनानेन दैत्येन्द्रो न वा कामं करोम्यहम्। सुन्दोपसुन्दावुचतुः त्रिषु लोकेषु यद्भूतं किञ्चित् स्थावरजङ्गमं सर्वनाय वयं न्यासादृतो न्यन्य पितामह। पितामह उवाच यत्राधृत यथोक्तं काममेतद् ददानि वां मृत्योर्विधानमेतच्च यथा वद्वा भविष्यति। नारद उवाच तत पितामहो दत्तवरमेतत् तदा तयो निर्वर्ततौ सतौ च ब्रह्मलोकं जगामः। लब्धवराणि दैत्येन्द्रावततौ भ्रातुराभो अवद्य सर्वलोकस्य स्वयमेव भवनं गतः। तौ तु लब्धवरो दृष्टा कृतकामो मनसिनौ सर्वौ सुजनतस्ताभ्यां प्ररस्यामुपजविमाने। ततस्तौ तु जथा मौलिनौ सम्भवतु महारहाभरणोपेत विरजोऽम्बरधारिणौ अकालकौमुदीं चैव चक्षुषु सर्वकालिकमे नित्यप्रमुदिता सर्वतो यस्यैव सुरेजनः। भक्षतां भुञ्जतां नित्यं दीयतां रम्यतामिति गीयतां प्रियतां चेति सदा शासित गृहे गृहे। तत्र तत्र महानादैरुत्कृष्टैः तलनादितै हृष्टं प्रमुदितं सर्वं दैत्यानामवधपुरं। ततै ततै विहाराभिर्बहुर्दैत्यान् कामरूपिणां समां सङ्क्रीडितां तेषां हरेकमिवाभवते महरेकमिवाभरत। हरि ओं तत्सत् इति श्रीमहाभारते आदिपर्वणि विदुरागमनराज्यलम पर्वणि सुन्दोपसुन्दोपाख्याने अष्टाधिक सिद्धिशततमोऽध्याय। हरि ओं तत्सत्। हरि ओं तत्सत्। हरि ओं तत्सत्।
ऊ त्यो मोबाइल दिनु त प्रभा दिदीलाई। पुग्छ अब फेरि गरौँला नि।
ॐ श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, कृष्ण भगवानको।
म त जानै नभए कसले राजा रानीलाई छेडे बिचरा।
राजा रानीलाई होइन, राजा रानीलाई नै छोडिदिने हो त आज।
त्यही भने राजा रानी त सुन्न परेन,
राजा रानी आउन लागिसकेका छन् अब।
त्यही भने छोपिदिएछ कतिले।
कृष्ण कन्हैया लालको, राधा कृष्ण भगवानको। अब एकैछिन अब कथामा प्रवेश गरौँ।
यहाँ त चिसो पो
हामी यो महाभारत कथाको विदुरागमन राज्य लम्ब पर्व, यो अस्ति पनि यही पर्व थियो होला। आदि पर्व अन्तर्गतको विदुरागमन भनेको विदुर आउने भनेको चाहिँ विदुरागमन राज्य लम्ब पर्वको
अलिक परबाट भन न,
206 अध्याय। यो बुक आएछ भने आज माइक।
यता ठिक छ,
फेरि बिग्रिएको छ।
अब फेरि यता गर्दा
यहाँ त ठिक छ क्या।
त्यो होइन, यो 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 बोलाउँ त, बोलाउँ गाडी।
आउँदै आउँदैन। हरिओम हरिओम, टाढा राख्नुपर्ने हो। हरिओम हरिओम,
यो घटाइसक्यो।
अलिकता टाढा राख्नुपर्छ क्या, नजिक भयो कि।
अलि राम्रो न,
भुक भुक आएर न आवाज आउँछ, बोले मात्रै छ, सुनिँदैन।
अब भन्छ त
हरिओम हरिओम हरिओम,
छैन छैन, सधैँ छैन।
टाढा बोल्दा आवाजै आउँदैन, नजिकबाट बोल्दा आवाज बुझिँदैन।
त्यो होइन, यो हो कि बोलाउँ त।
हरिओम हरिओम, अलि अलिअलि बुझिछ।
छैन, अहिले त घट्यो, पुरै घट्यो अहिले।
त्यो दोस्रो दुईजना बोले जस्तो आवाज आइछ क्या।
त्यो इको बढाइदिनु भयो क्या, त्यहाँबाट चलाइदिनु नि त इको अहिले।
हरिओम हरिओम हरिओम, अघि पाठमै गाह्रो भइसकेको थियो।
अहिले अन्त यो पाठेको बेला भन्दा दुईटा
हरिओम हरिओम हरिओम, अहिले झन्
त ठुलो ब्यास भने त
ब्यासौ बाजै हुन आँट्यो।
बोलाउ न, बोलाउ।
राधा कृष्ण भगवानको जय होस्, जय जय। अब चाहिँ अलि होला, अलि टाढाबाट बोल्छु है। अब हामी यो यतिबाट ठिक होला अहिले चाहिँ।
त्यतिबाट ठिक हुन्छ नि। यहाँ छोएपछि त ठुक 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 आइरहेको।
अब यो महाभारतको चाहिँ यो जन्मेजय र वैशम्पायनको संवाद। यहाँ चाहिँ जन्मेजयले प्रश्न गर्नुभएको छ। एवं सम्प्राप्य राज्यं तदिन्द्रप्रस्थं तपोधनः अतौर्धं महात्मानः किम कुर्वत पाण्डवः। हे मुनिवर, हे तपोधन, तपोधन भने वैशम्पायनलाई भने, हे तपोधने, इन्द्रप्रस्थको राज्यलाई पाँच पाण्डवले प्राप्त गरिसकेपछि अब अरू के के गरे त, अब यो बताउनुहोस्। ल, अब आधी हुरी आयो क्या। ये सर्व एव महासत्त्वा मम पूर्व पितामह द्रौपदी धर्मपत्नी स कथं ता नन्नवर्ततः। मेरो पूर्व पितामह कसले भने जन्मेजयको पितामह हो नि त पाँच पाण्डवहरू होइन। मेरो पहिलाका पितामहहरू चाहिँ पाण्डवहरू चाहिँ अत्यन्त के थिए त, मनोबल बलशाली थिए, मनोबलमा पनि दृढ थिए, सम्पन्न थिए। र उनकी धर्मपत्नी पनि कसरी चाहिँ त्यो पाँच पाण्डवहरूको व्यवहारलाई कसरी अनुसरण गरिन्, यो कथा बताउनुहोस् भनेर प्रश्न गर्नुभएको छ। यहाँ अरू पनि छ। हे महाने कथम च पञ्चकृष्णायामेकस्यां ते नराधिपा वर्तमान महाभागा नाविद्यन्तं परस्परम। हे महान सौभाग्यशाली नरेश, एउटी थिइन् कृष्णा, कृष्णा भनेको द्रौपदी चाहिँ एउटी थिइन्, पाँच पाण्डवबाट पाँचवटा थिए। ती पाँचवटा पाँच पाण्डवले चाहिँ तिनीहरू ती पाँचैवटा दाजुभाइ बिचमा चाहिँ ती द्रौपदीको विषयमा किन झगडा नगरी मिलेर बस्या होला? पत्नी चाहिँ एउटी थियो त संसारमा चाहिँ, बरु कोहीका चाहिँ पत्नी दुईटी होलान्, तिनटी होलान्, चारी होलान्, तर पति पाँचवटा भएको त द्रौपदीको मात्रै त हो नि होइन। पति पाँचवटा भएको द्रौपदीको। अनि कसरी मिले त ती मिलेर चाहिँ ती पाँच पाण्डव चाहिँ कसरी मिलेर बसे त एउटी द्रौपदीमै अनुरक्त भएर? यो कथा चाहिँ बताउनुहोस्, आपसमा फुट चाहिँ किन भएन त? जन्मेजयले यस्तो प्रश्न गर्नुभयो। श्रोतुमिच्छामहं सर्वं विस्तरेण तपोधन तेषां चेष्टितमन्योन्यं युक्तानां कृष्णया सह। हे तपोधने, बताउनुहोस्, द्रौपदीसँग सम्बन्ध राख्नेवाला पाण्डवको एक आपसमा ती पाण्डवहरू कसरी बातचित गर्थे त, कुराकानी चाहिँ कसरी गर्थे त? यता प्रश्न चाहिँ हेर्नुहोस् है।
विस्तारपूर्वक म सुन्न चाहन्छु, बताउनुभयो भनेपछि वैशम्पायन भन्नुहुन्छ, धृतराष्ट्रागनो ज्ञाता कृष्णाय सह पाण्डवाः रेमिरे खाण्डवप्रस्थे प्राप्त राज्य परन्तपः। एक समय के भएछन् त भन्दा धृतराष्ट्रको आज्ञाले ती पाँच पाण्डवहरूले राज्य पाइसकेपछि कहाँ गए त भन्दा द्रौपदीका साथमा पाँच पाण्डवहरू खाण्डव वनमा गए। खाण्डव वनको कथा चाहिँ भागवतमा पनि छ। पाँच पाण्डव भगवान श्रीकृष्णलाई लिएर खाण्डव वनमा जानुभएको थियो एकपटक। भागवतको दशम स्कन्धको उत्तरार्धमा छ। खाण्डव वनमा पुगिसकेपछि त्यहाँ चाहिँ अग्निदेव चाहिँ के भएर छन्, बिरामी परेका छन्। अघि एकपटक मरुत नाम गरेका राजाले कयौँ वर्षसम्म हात्तीको सुँडको जस्तो घिउको धारा लाएर यज्ञ गरेछन्। यो कथा थाहा होला है होइन? अनि त्यो घिउको धारा, हात्तीको सुँड कस्तो हुन्छ थाहा छ नि? यत्रो सुँडको त्यो धारो कति हजारौँ वर्ष त्यो गर्दा अग्निले घिउ बचाउन सकेन। नसकेपछि उनी बिरामी परे। अग्निदेव बिरामी परिसकेपछि त्यो अग्निदेवलाई अर्जुनले प्रसन्न पारेर यहाँ अग्निदेवबाट अर्जुनले एउटा गाण्डीव नामको धनु प्राप्त गर्नुभएको छ। यो कथा चाहिँ भागवतमा छ। त्यो वन हो। खाण्डव वनमा चाहिँ मयलाई भोलेनाथ भगवान शङ्करले, त्रिपुरासुरको अधिपति थियो मय, मय दानवलाई भगवान शङ्करले अरू सबै दैत्यलाई मारिसकेपछि मय चाहिँ के गर्यो त, भगवान शङ्करको शिवलिङ्ग नै बोकेर त्यही खाण्डव वनमा लुकेर बसेको थियो। त्यो नै त्यो खाण्डव वनको यस्तो महत्त्व छ। त्यही भएर भगवान शङ्कर यहाँ शङ्करको पनि आराधना गरेको ठाउँ खाण्डव वन। प्राप्य राज्य महातेज, त्यहाँ गएछ पाँच पाण्डव। फेरि भुकभुका आएका अरे है, प्रश्न अझ आएन क्यारे। प्राप्य राज्य महातेजा सत्यसन्ध युधिष्ठिरा पालयामास धर्मेण पृथिवीं भ्रातृभिः सह। सत्यप्रतिज्ञ महातेजस्वी। जब युधिष्ठिरले त्यो राज्यलाई पाइसकेपछि भाइहरूका साथमा राज्यलाई के गरे त, धर्मपूर्वक पुत्रवत प्रजाहरूको पालना गरे। राजाले के गरे त, धर्मपूर्वक पुत्रवत राज्यको पालना गरे। जितारयो महाप्रज्ञा सत्यधर्मपरायणा मुदम परमिकां प्रास्तास्तत्रोसु पाण्डुनन्दनः। सबै शत्रुहरूमाथि विजय प्राप्त गरिसकेका थिए, महाबुद्धिमान थिए युधिष्ठिर। युधिष्ठिरको विषयमा गुणगान गाएको। उनी चाहिँ सत्य धर्मको आश्रय लिनेवाला थिए। भीमसेन चाहिँ बलशाली थिए, अर्जुन चाहिँ धनुर्धारी थिए, तर यो चाहिँ युधिष्ठिर चाहिँ सत्य प्रतिज्ञ, आफ्नो सत्यमा चाहिँ अडिने, सत्य धर्मबाट चाहिँ कहिले पनि विचलित नहुने यस्ता थिए युधिष्ठिर महाराजी। कुर्वाणा पौरकार्याणि सर्वाणि पुरुषर्षभा आशां चक्रुर्महार्हेषु पार्थिवेश्वासनेषु च। नरश्रेष्ठ पाण्डव नरवासीहरूले सम्पूर्ण कार्य गरिसकेपछि के गरेछन् त भन्दा बहुमूल्य त्यो आसनमा चाहिँ युधिष्ठिर महाराजीलाई बसाए। बसाइसकेपछि एक दिन चाहिँ के भएछ भने अथ भनिरहेको छ यहाँ फेरि, अथ तेषु उपविष्टेषु सर्वेषेव महात्मसु नारदस्त्वथ देवर्षि राजगाम यदृच्छया। आसनमा आनन्दले बसेका थिए युधिष्ठिर महाराजजी। त्यतिखेरै आकाश मार्गबाट चाहिँ नारदजी आउनुभयो। आजको प्रसङ्ग नारदजीकै महिमा छ। देवर्षि नारदजी अकस्मात आउनुभयो। पथा नक्षत्र जुष्टेन सुपर्ण सरितेन च चन्द्र सूर्य प्रकाशेन सेवितेन महर्षिभिः। आकाश मार्गबाट आइसकेपछि जहाँ चाहिँ नक्षत्रहरू आकाश मार्गमा उदयमान हुन्छन्, गरुड पनि भगवानलाई लिएर आकाश मार्गबाट आउँछन्। जहाँ चन्द्रमाले आकाशलाई शोभायमान गराइदिन्छन्, जहाँ सूर्यको प्रकाश फैलाइदिनुहुन्छ त्यो आकाशमा, यस्ता महर्षिहरूले सेवित ती व्योममण्डल त्यस्तो मार्गमा आउनको लागि चाहिँ नारदजी बाहेक अरूको सम्भव छैन। सूर्यले पनि त्यस्तो शोभायमान गराइदिनु भएको, चन्द्रमाले पनि त्यस्तो शोभायमान गराइदिनु भएको, ताराहरूले पनि त्यत्तिकै सुशोभित हुनुभएको त्यो आकाशमा हिँड्नको लागि नारदजी बाहेक अरूलाई दुर्लभ छ भने यो भन्न खोजेको कुरो चाहिँ यति हो। भूतार्चितो भूतधर्म राष्ट्रं नगरभूषितम् अवेक्षमाणो द्युतिमाना जगाम महातपः। त्यसपछि सम्पूर्ण प्राणीद्वारा पूजित तपस्वी देवर्षि नारदे बडा बडा नगरबाट विभूषित भएर अनेकौँ नगर मात्रै हिँड्ने। ठाउँ ठाउँमा के भनेको छ भने नारदजी चाहिँ एक ठाउँमा थिर गरेर बस्दै नबस्ने। गाई दुहुने समयभन्दा एक ठाउँमा नबस्ने। गाई दुहुने समय त सबैलाई थाहा छ। गाई दुहुने समय लगभग कति मिनट जति लाग्ला, त्यही 10-15 मिनट 20 मिनट, 20 मिनट लाग्ला होला। त्यति समय मात्रै एक ठाउँ थिर गरेर बस्ने, फेरि हिँडिहाल्ने। यस्ता हुनुहुन्थ्यो नारदजी, हेर्नुहोस्। त्यसपछि विभिन्न नगरहरूबाट पनि विभूषित भएर यस्ता नारदजी चाहिँ त्यहाँ आइपुग्नुभयो। आइसकेपछि परेण तपसा युक्तो ब्राह्मण तपसावृता नये नितौ च निरतो विश्रुतश्च महामुनि। नारदजी चाहिँ के हुनुहुन्थ्यो? सर्ववेदान्तगो विप्रा सर्वविद्या सुपारगः। नारदजी के हुनुहुन्थ्यो? सर्ववेदान्त शास्त्रको पारङ्गत भनेको छ। वेदान्त शास्त्रको पारङ्गत चाहिँ नारदजी रे। नारदजीलाई थाहा नभएको कुरो केही पनि थिएन। वेदान्त भनिन्छ नि होइन, वेदान्त जबसम्म हामीले यो कथा मात्रै सुनेर पनि काम लाग्दैन। वेदान्तको श्रवण मनन र निधिध्यासन। वेदान्त भनेको चाहिँ जान्नुपर्ने कुराको अन्त्य। वेदान्त भनेको जान्नुपर्ने कुराको अन्त्य। यो जानिसकेपछि अब जान्न बाँकी केही पनि रहँदैन, यसलाई भनिन्छ वेदान्त। त्यही भएर हामीले केमा रुचि राख्नुपर्छ? थोरै नै होस्, समय थोरै होस्, थोरै कुरो सुने पनि हामीले वेदान्तकै वाक्यहरूलाई चाहिँ हर समय सुन्ने अभ्यास गर्ने। वेदान्त भने चाहिँ के त भन्दा द्रष्टा के हो, दृश्य के हो, प्रकृति के हो, पुरुष के हो, क्षेत्रज्ञ के हो, आत्मा के हो, जगत प्रपञ्च संसार के हो, जीव के हो, ईश्वर के हो, यसको मात्रै चर्चा हुन्छ वेदान्तमा चाहिँ। यो कुनै कथा हुँदैन यसमा, कुनै ऐतिहासिक कथा, दृष्टान्त मात्रै ल्याएका हुन् कथा चाहिँ। जीव के हो त? शिवो जीव जीवो शिव सजीव केवल शिव तुसेन बद्ध त्यो अलिकति सोध्दा दाइलाई नै आएछ के रे भन्नु त, शिवो जीव शिवो जीव जीवो शिव सजीव केवल शिव तुसेन बद्धो बृहिष्याते तुषा भावेन ताण्डुलः। शिव नै जीव हो, यो चाहिँ उपनिषदको मन्त्र है, वेदको मन्त्र। जीव नै शिव हो, शिव नै जीव हो। कसैले के भन्छन्, काहीँ मान्छे पनि शिव हुन सक्छ, काहीँ भएका नभएका कुरा गरे भन्छन्। वास्तवमा हामीभित्र नै भएको यो अज्ञानको पर्दालाई, अज्ञानको त्यो मनको मैलोलाई पखालिसकेर आत्मदर्शन गरिसकेपछि द्वैत भन्ने कुरो हुँदैन, अद्वैत हुन्छ। अद्वैतमा स्थित भइसकेपछि त्यो व्यक्ति के भयो? शिवै हो। जीव शिव शिव जीव सजीव केवल शिव तुसेन बद्धो बृहिषा तुषा भावेन ताण्डुलः। हैन, हाम्रो अद्वैत मार्गमा होइन त दाइ विष्णु दाइ, अद्वैतमा के हुन्छ? एक मात्रै हो, दोस्रो हुँदैन। द्वितीयम वै भवम भवति भनेको दोस्रो हामीले जबसम्म मदेखि बाहेक अर्को छ, दोस्रो ईश्वरदेखि बाहेक अर्को छ देख्यो डर भइहाल्छ। दोस्रो भगवानदेखि बाहेक अर्को देख्यो कि त्यो डर भयो। त्यस भएर त दोस्रो देख्न भएन हामीले। जीव नै शिव हो रे, शिव नै जीव हो रे, तुसेना बद्धो बृहिषाते तुषा भावेन ताण्डुल। त्यो चामल हुन्छ नि, चामल भुसले छोपेको चामलको नाम हुन्छ धान। वास्तवमा त्यो धान नाम रहेको अवस्थामा पनि त्यहाँ चामल मात्रै छ, त्यहाँ धान होइन, त्यो राखेको मात्रै हो नाम धान भनेर। तर त्यो भुस हटाउने बित्तिकै त्यही धानको नाम हुन्छ चामल। भने जस्तो हामीभित्र चाहिँ अनादिकालदेखिको अज्ञान रूपी भुस छ, माया रूपी भुस छ। यो जुनीको मात्रै अज्ञान छैन हाम्रो, 84 लाख जुनीको अज्ञान जति यहीँ छ अन्तःकरणमा। यी अन्तःकरणका यी अज्ञानलाई नाश नगरेसम्म हामी शिव तत्त्व रूपलाई साक्षात्कार गर्न सक्दैनौँ। हामी के हुन्छौँ त? मायामै भुल्छौँ। त्यही भएर वेदान्तको पारगामी भन्छ। जो मान्छे वेदान्तको पारगामी छ भने त्यो संसार सुखले त्यसलाई छुँदैन। संसारका यो भौतिक प्रपञ्च, धन सम्पत्ति, पुत्र पत्नी, बन्धु बान्धव, कुल कुटुम्ब, यो कुनै पनि मायाले त्यसलाई छुन सक्दैन। जबसम्म हामीले वेदान्तमा मन लगाउँदैनौँ तबसम्म हामी भुलिरहेको छौँ, यो चक्रमै परिरहेको छौँ।
त्यही भएर नारदजी के हुनुहुन्थ्यो र त? सम्पूर्ण वेदान्त शास्त्रका ज्ञाता र समस्त विद्याका पारङ्गत पण्डित भनेको छ। पण्डित भन्छौँ नि, पण्डित भनेको केवल व्यास आसनमा बसेर पुराण बताउनेलाई मात्रै पण्डित भनिँदैन। पण्डित भनेको के भनेको छ भन्दा जसले चाहिँ सबैमा समभावले देख्दछ। आत्मवत सर्वभूतेषु यपश्यति स पण्डित। पुराण बताउनेलाई मात्रै हामीले त त्यो जाने होइन, व्यासासनमा बसेर खुरुरु जो सन्चो भन्दै कथा भन्दै भन्दै खोक्दै भन्दै गरेर पण्डित भन्छौँ। तर शास्त्रले चाहिँ के भन्छ? आत्मवते सर्वभूतेषु यपश्यति स पण्डितः। सबैमा आत्मा रूपले जसलाई देख्दछ जसले, त्यो हो पण्डित। आत्मा भनेको भगवानदेखि बाहेक कसैलाई पनि भगवानै देख्छ। यहाँ हामी त देख्छौँ नि, यो चाहिँ मेरो हो, यो चाहिँ अर्कैको हो, यो चाहिँ पशु हो, म चाहिँ मान्छे हो, यो चाहिँ वृक्ष हो, म मान्छे। यो भावना हट्नु पर्यो सबैभन्दा पहिला। जबसम्म यो भावमा हामी पुग्दैनौँ तबसम्म हामी के हुन्छौँ त? अज्ञानी नै हुन्छौँ। आत्मवत सबैमा भन्छौँ नि, हरिरेव जगत जगदेव हरि, हरितो जगतो नै भिन्न तनु, इति यस्य मति परमार्थ गति स नरो भवसागरमुद्धरति। हरि नै जगत हो, जगत नै हरि हो। अज्ञानीले जगत देख्यो, भक्तले भगवान देख्यो जगतमा हर प्राणीमा। त्यही भएर हरितो जगतो नै भिन्न तनु, हरि र जगतको शरीर भिन्न छैन। इति यस्य मति परमार्थ गति स नरो भवसागरमुद्धरति। त्यही भएर विद्याको पारङ्गत भनेको, विद्यामा पारङ्गत भनेको धेरै पढेकोलाई मात्रै पारङ्गत भनिँदैन। जो व्यक्तिले बुझ्नुपर्ने कुरो बुझ्यो, बुझ्नुपर्ने कुरो एउटा भन्दा छैन रे। यहाँ भनेको छ एक शास्त्र चाहिँ के भने एउटा कुरो संसारमा बुझ्नुपर्ने कुरो एउटादेखि छैन। त त्यो एउटा कुरो बुझ्नको लागि धेरै पढ्यो, त्यो धेरै पढेको कुराले एउटा कुरो छोप्यो। शास्त्रले भनेको चाहिँ यति छ, बुझ्नुहोस् है। बुझ्नुपर्ने कुरो संसारमा एउटा भन्दा छैन। त्यो एउटा कुरो बुझ्नको लागि धेरै पढ्यो, धेरै पढेको कुराले त्यही एउटा कुरो छोप्यो। अब देख्यो त, बुझ्यो त? बुझेन। त्यही भएर भनिन्छ एक वेदार्थ चाज्ञानाथ भनेको एउटा कुरो बुझ्नको लागि नि यी धेरै शास्त्रहरू बनेका हुन्। वास्तवमा बुझ्नुपर्ने कुरो त ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर, यति हो बुझ्नुपर्ने कुरो। 18 पुराण सम्पूर्ण सारै यति हो, हेर्नुहोस्, हो कि होइन? ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर, यति हो। महाभारतले भन्न खोजेको कुरो पनि यही हो, गीताले भन्न खोजेको पनि यही हो, उपनिषदले भन्न खोजेको पनि कुरो यही हो, 18 पुराणले भन्न खोजेको कुरो पनि यति हो। अब त्यो ब्रह्म सत्यम जगन मिथ्या चाहिँ बुझेन, अरू चाहिँ अर्थोको अर्थ बुझेर सबै कथा मात्रै कण्ठ गरेर बसेर पनि त्यो काम भएन, हो त? त्यो भुसलाई कुटेर बार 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 कुट्यो भने नि भुसै हुन्छ, पिठोलाई बार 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 पिँध्यो भने पनि त्यो के हुन्छ? पिठै हुन्छ। जुन बुझ्नुपर्ने कुरो बुझेन, बाहिर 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 कथाइमा जस्तै भनेको छ। कथाहरू त हे परीक्षित हामीले के को लागि ल्याइएको त भन्दा एउटा दृष्टान्त दिलाउनको लागि हो। कथाले मात्रै चाहिँ हाम्रो मुक्ति हुनेवाला छैन। वेदान्तमै श्रद्धा राख्नुपर्छ, रुचि राख्नुपर्छ। त्यही भनेको छ, द्रष्टा दृश्य हेय हेतु भनेको छ। अब परमात्मा के गर्नुहुन्थ्यो नारदजी भने, नारदजीकै विशेषण बताएको छ यो अध्यायभरि नै। नारदजी कस्ता हुनुहुन्थ्यो भन्दा हामीले के सुन्नुपर्छ भन्दा कानले सुन्दाखेरि पनि हर समय महापुरुषहरूका गुणलाई सुन्ने, महापुरुषहरूका गुणलाई सुन्दै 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 गयौँ भनेदेखि उहाँहरूका गुणहरू हामीमा सर्न आउँछ। अरू कुरा लौकिक व्यवहारिक भौतिक प्रपञ्च, यसले उसो गर्यो, उसले त्यसो भन्यो, उसले यसो गर्यो, उसले यस्तो गर्यो, मान्छे किन दुखी हुन्छ भन्ने आफ्नो हेर्दैन, अर्काको हेरेर दुखी भयो। आफ्नै परमार्थ भगवान्ले जति दिनुभएको छ त्यसमा सुखी छैन, अर्काको देखेर मान्छे दुखी हुन्छ। त्यस कारणले गर्दा हो कि होइन, अर्का देखेर दुखी भयो होइन त, ऊ त्यस्तो भइसक्यो म छैन, ऊ त्यस्तो भइसक्यो, उसले त्यस्तो लायो मैले लाएको छैन, उसले त्यस्तो खायो मैले खाएको छैन, मात्र यतिमा संसार रुमलेर दुःखको भण्डार यहीँबाट आफैले जम्मा गरेको छ। त्यो गन्तव्य स्थान थाहा नभएर म कहाँ जाने हो, म किन आएँ भनेको छ नि।
म कस्तो हुँ कसको लागि किन यहाँ आएँ, सार तत्त्व नबुझ्दा पो अति कष्ट पाएँ, विषयको लालचमा भौतारिँदै आएँ। हर समय परमार्थदेखि बाहेक अन्त मन गयो भने विषयमा हाम्रो मन फस्यो फस्यो। त्यही भएर भनेको छ यहाँ कस्ता थिए त नारदजी भन्दाखेरि ब्रह्मा सम्पूर्ण विद्याका पारङ्गत पण्डित, ब्रह्म तेजले सम्पन्न, तेजिलो अनुहार, अत्यन्त उज्यालो अनुहार, न्यायोचित बर्ताव गर्ने भनेको न्याय, यो ठिक हो, यो गलत हो, यो सही हो, यो गलत हो, यो छुट्याएर बोल्ने। हाम्रो मानवको बानी चाहिँ यो चाहिँ हाम्रो पक्षको हो भनेर आफूपट्टि चाहिँ गल्ती नै भए पनि ढाकछोप गरेर अर्कोलाई दोष दिने चलन मान्छेको स्वभाव चाहिँ त्यो हो कि होइन? आफ्नै सन्ततिले, आफ्नै परिवारले, आफ्नै कुल कुटुम्ब बन्धु बान्धवले यदि गल्ती गरिरहेछन् भने ल सबै समाज जम्मा भए बेला के बोल्छ, अनि यसले चाहिँ अलि बोलेको छैन है भने आफ्नोपट्टि चाहिँ अलिकति झुटै बोलेर भए पनि माथि पार्न खोज्छ। न्यायोचित भनेको न्यायले के गरिदिन्छ, यसले चाहिँ गलतै बोल्दै हो, यसले चाहिँ सही बोले हो, यसले ठिक बोल्यो, यसले गलत बोल्यो, न्यायले चाहिँ त्यो छुट्याइदिन्छ। न्यायोचित बर्ताव गर्नेवाला नारदजी हुनुहुन्थ्यो र नीतिमा पनि निरन्तर रहनेवाला। नारदजीकै विशेषण मात्रै छ यो अध्यायभरि। नीतिमा पनि के गर्ने त निरन्तर निरत भनेको हर समय रहनेवाला हुनुहुन्थ्यो। परात परतरम प्राप्तो धर्मात् स विमाने भावितात्मा गतरजा शान्तो मृदुर्विजुद्विजः। धर्म बलले परात्पर परमात्माको ज्ञान प्राप्त गरिदिया। के गरिदिया थियो नारदले भन्दा धर्म बलले चाहिँ परात्पर भगवानको ज्ञान प्राप्त गर्नुभएको थियो। शुद्धात्मा हुनुहुन्थ्यो नारदजी। जो व्यक्ति छल कपट मत्सर राग द्वेष काम क्रोध लोभ मोह मद मत्सर यतिले रहित भएको व्यक्तिलाई शुद्धात्मा भनिन्छ। यसको नाम शुद्धात्मा, शुद्ध आत्मा, केही छैन, पवित्र आत्मा, शुद्ध आत्माको पवित्र आत्मा यस्ता हुनुहुन्थ्यो। रजोगुण रहित हुनुहुन्थ्यो। रजोगुण तिनवटा गुण हुन्छन् हेर्नुहोस्, सत्वगुण हुन्छ, रजोगुण हुन्छ, तमोगुण हुन्छ। यो हामीले जान्नु पर्यो। गुण कतिवटा हुन्छन्? तिनवटा। सत्वगुणको स्वभाव के, रङ्ग के हो? सेतो। रजोगुणको रङ्ग के हो? रातो। तमोगुणको रङ्ग के हो? कालो। यो तिनवटा जान्नु पर्यो। सत्वगुण जब हाम्रो मनमा आयो भने हामीलाई मन थिर भएर आनन्द भएको अनुभूति हुन्छ। हामीलाई लाग्छ कहिलेकाहीँ मन चञ्चल हुन्छ, मनमा दुःख हुन्छ, मनमा शोक हुन्छ। हामीले भन्छौँ फलानाले गर्दा मलाई दुःख दियो, उसले गर्दा दुःख दियो, यसले त्यसो गरेर म दुःखी भएँ। वास्तवमा हामीलाई कसैले पनि दुःख दिएको पनि छैन, सुख दिएको पनि छैन। यो सबै कुरो हाम्रै हातमा छ। हामी दुःखी हुने, सुखी हुने, कस्तो हुने हाम्रै हातमा छ, अरूको हातमा अरूले बनाइदिएर हामी बन्नेवाला छैनौँ। त्यही भएर सत्वगुणको स्वभाव के हो त भन्दा शान्त। सत्वगुण हामीमा आएको बेलामा भगवानको कथा सुन्न मन लाग्छ। कहिलेकाहीँ यो अनुभूति भएको छ कि छैन? छ होला है। कहिलेकाहीँ भएको केही भएको हुँदैन, उसै खुया खुया गर्छ मान्छे। बिग्रिएको केही छैन, व्यवहार बिग्रिएको हुँदैन, कसैले केही भनेको छैन, केही गरेको छैन, उसै मलाई पिर पऱ्यो भनेर फुरफुर हात लाएर खुया खुया गरेको। के भयो त त्यो मनमा के आयो? रजोगुण वार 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 आउन नआउने कुरो आइदियो। हामीले के थाहा पाउनु पऱ्यो भन्दा त्यसले गर्दा भनेर अरूपट्टिलाई दुश्मन देख्छौँ, अरू बाहिरी मान्छेलाई चाहिँ हामीले दुश्मन खराब देख्छौँ, तर अरू कोही पनि हाम्रो लागि दुश्मन पनि छैनन् र मित्र पनि छैनन्। सबै भएको हामीभित्रको यो मनबाट आएको कुरोले गर्दा हो। संसारमा जति बेलासम्म हामीले शत्रु मित्रु यो आफ्नो भन्ने देखुन्जेलसम्म हामी अहिलेसम्म एक छेउमा पनि काम लाग्ने छैन। यो चाहिँ मेरोपट्टिको हो है, यो चाहिँ अर्कोपट्टिको हो। हाम्रो बानीको स्वभाव छ कि यो चाहिँ मपट्टिको हो, ल त्यो मपट्टिको हुँदै होइन भने बोल्दैन भने मुन्टो फर्काएर उता फर्किन्छ मान्छे। यो चाहिँ योपट्टिको, त्यो जबसम्म यो पाइना छुट्याउँछ नि सिद्धि त्यो मान्छेको काम छैन। के गर्ने? सबैमा आत्मवत सर्वभूतेषु यपश्यति, यहाँ पुग्नुपर्छ भनेको छ, यो चाहिँ यतापट्टिको चाहिँ यो चाहिँ हाम्रो आयो, यो चाहिँ हाम्रो हो, त्यो चाहिँ आएन, त्यो अर्कैको हो भन्छ। गएको होइन, सबै हो, आएको नआएको सम्पूर्ण चराचर जगतमा भगवान्देखि बाहेक अर्को छैन। जबसम्म हामीले अर्काको द्वेष गऱ्यौँ त्यो आफ्नै द्वेष गरेको हो, अर्काको होइन। उसलाई केही पनि गर्दैन, तर घाटा कसलाई हुन्छ? हामी आफैलाई हुन्छ। त घाटा कसलाई भयो त भन्दा आफैलाई भयो। कर्मको मनले सोचेको त्यो फल पनि भोग्ने भनेको हामी आफैले हो। किन पुरपुरामा हात लागेको त भन्दा कहाँ कहाँ के के देखिरहेको हुन्छ, के के सुनिरहेको हुन्छ, त्यो मनमा कुरी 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 फलानुले यस्तो भनेको थियो, यस्तो गरेको थियो, आँखाले देखाएको छ त्यहीँ मन बिग्रियो, कानले सुन्यो त्यहीँ मन बिग्रियो, जिब्रोले चाख्यो त्यहीँ मन बिग्रियो, छालाले छाम्यो त्यहीँ मन बिग्रियो, नाकले सुँघ्यो त्यहीँ मन बिग्रियो। त्यही भएर यी इन्द्रियका द्वारहरूलाई के गर्ने त? निग्रह गर्ने। यो रजोगुणबाट के हुन्छ? चित्त चञ्चल हुन्छ। सत्वगुणबाट चित्त थिर हुन्छ, रजोगुणबाट चाहिँ चित्त के हुन्छ त? हल्लन्छ। त्यसपछि के हुन्छ? शान्त पनि थिए। नारदजी कस्ता हुनुहुन्थ्यो अरे? शान्त। यहाँ भनेको छ परात परम प्राप्त धमान समाभिजग्निवान भावितात्मा गतरजा। गतरजा भनेको रजोगुणबाट निवृत्त भएका शान्त। मान्छे हर समय कस्तो हुन सिक्नुपर्छ भन्दा शान्त हुन सिक्नु। अशान्त मन नै दुःखको मूल कारण भनेको छ। अशान्त मन कहिले पनि शान्त नभइकन बस्ने मान्छेको कहिले पनि त्यो व्यक्तिले सुख प्राप्ति हुँदैन त्यसलाई। त्यसकारण शान्त पनि थिए। मृदु भनेको सरल, जो सरल छ त्यो सरललाई सोझोलाई के भनिन्छ? साधु भनिन्छ। साधु हुनको लागि लुगा बदल्नु पर्दैन, टिका चन्दन मात्रै घसिराख्नु पनि पर्ने आवश्यकता पर्दैन, टन्न माला लगाइराख्नु पर्ने आवश्यकता छैन, मात्र साधु भइदिए पुग्यो। सोझो हुने, जान्न चाहिँ सबै कुरो बुझ्ने, तर के भइदिने? सरल हुने, नरम बोल्ने, सिधा बोल्ने, कसैसँग छल कपट व्यवहार नगर्ने, साधु स्वभाव। त्यसपछि सरल स्वभावका हुने के थिए त? ब्राह्मण थिए। धर्मेणाधिगता सर्वे देवे दानव मानुषै अक्षीणवृत धर्म संसार भयवर्जित। देव दानव र मनुष्य सबैलाई के गर्दथे त? धर्ममा प्रेरित गर्ने नारदजी। हेर्नुहोस्, भागवतजीमा पनि त्यत्रो 18 पुराण लेख्नुभयो व्यासजीले, 17 पुराण लेख्नुभयो, महाभारत लेख्नुभयो, तैपनि मन शान्ति भएन। मन कति गाह्रो छ हेर्नुहोस्। यो मन थिर गराउनु भनेको छ नि त, दान दिनु, व्रत गर्नु, धर्म गर्नु, तप गर्नु, कथा सुन्नु, व्रत गर्नु, भजन गर्नु, सबैको सार भनेको मन ठिक ठाउँमा राख्नु। यसको लक्ष्य भनेको मन मेरो ठिक छ कि छैन, बस यति हो। अब के त यहाँ भनेको छ, यी देवता दानव सबैलाई धर्ममा अभिप्रेरित गराइदिने चाहिँ नारदै हुन्। देवतालाई होस् कि दानवलाई होस् कि मानिसलाई होस् कि सम्पूर्ण ऋषिलाई, व्यासजीलाईसम्म धर्ममा अभिप्रेरित गराइदिनु भएको छ। त्यत्रो पुराण लेखेर पनि सरस्वती नदीको किनारमा ध्यान गर्छु भनेर लाग्दा ध्यानै लागेन। आँखा चिम्लिनुहुन्छ, चिन्ता आउँछ। त्यसै व्यासजी ध्यान गर्न जानुभएको सरस्वती नदीको किनारमा आँखा चिम्लेर ध्यान गर्न लाग्नुमा मनमा त कुरी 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 के अपुग भए जस्तो, के नपुगे जस्तो अशान्त मन। अब के आँखा चिम्लिनु, चिन्ता छ। शोक भएको व्यक्तिको अनुहारमा उज्यालोपना छैन, चिन्ता छ, पीडा छ। नारदजी आउनुभयो, हे व्यासजी तपाईँलाई के चिन्ता भयो? मान्छे भन्छ नि तपाईँको मनमा पीडा छ भन्यो भने छैन छैन भन्छ, अनुहारबाटै प्रष्ट भइसकेको छ कि यो मान्छेमा पीडा, मुखले भन्नुपर्छ। यो मान्छे दुःखी छ कि सुखी छ भन्ने कुरो उसको चेहराबाट बुझ्छ, यो मान्छे यो लेभलमा छ भन्ने कुरा। अब व्यासजी नारदजी भन्नुहुन्छ तपाईँलाई शोक छ, व्यासजी भन्नुहुन्छ मेरो शोक कहाँबाट आएर के गर्यो मैलाई थाहा छैन नारदजी, मेरो चिन्ताको कारण हजुरले खोजिदिनुहोस् न। यस्तो भन्न पो सक्नु पर्यो हामीले त। ए त्यसले गर्दा मैले दुःख पाएँ, उसले गर्दाखेरि मलाई यस्तो भयो भन्छ, अर्कोलाई दिन्छ। व्यासजीले त के भन्नुभयो, मेरो दुःखको कारण मैले यो शोक मेरो मनमा किन आयो, मेरो कमजोरी के छ, ममा के अज्ञान छ त हे नारदजी त्यो देखाइदिनुहोस् न, म यस्तो दुखी भएँ, ममा के कमजोरी छ मेरो भुल देखाइदिनुहोस् भनेपछि नारदजीले के बताउनु भयो त, सत्सङ्ग गर्नुहोस् न हे व्यासजी, सत्सङ्ग नगरिकन भगवानको नामको अर्थ खुल्दैन।
सत्सङ्गमा नगइकन कृष्ण के हो, राम के हो, शिव के हो, विष्णु के हो, देवी को हो, गणेशको हो, कुमारको हो, यो चिन्न सकिँदैन। र नचिनेपछि त्यसप्रति भक्ति लाग्दैन। लाग्छ? हामीले लौकिक व्यवहारमा पनि हेरौँ, कुनै पनि व्यक्तिको गुण यदि पुरै थाहा नपाइकन त्यो व्यक्तिप्रति श्रद्धा लाग्दैन। लाग्छ? त्यो व्यक्ति यो यस्तो कोटीको हो भन्ने कुरो हामीलाई सबै कुरो ज्ञान भइसकेपछि ओ यो व्यक्ति चाहिँ यो खाले हो है भनेर चिनेर अनि के हुन्छ, ऊपट्टि श्रद्धा लाग्छ। भनेपछि भगवानको विषयमा हामीले कथा सुनेकै छैन, भगवान कस्तो हुनुहुन्छ भन्ने कुरो थाहै छैन, अनि भक्ति गर्नुहोस् भनेर भक्ति गर्छ त? गर्दैन। त्यही भएर हर समय हामीले सत्सङ्गमा भगवानका कथा गुणानुवादहरू हर समय सुन्दै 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 गयौँ भने भगवानका गुणहरू हामीमा सर्छन् र भगवानको नामको अर्थ खोलेपछि भक्ति लाग्छ। भक्ति लागेपछि ज्ञान हुन्छ, ज्ञान भएपछि मुक्ति हुन्छ। भक्तिले मात्रै रीतेर ज्ञानान्न मुक्ति भनेको छ, ज्ञान बिना मुक्ति सम्भव छैन। ल बुझ्नुभयो? भक्तिले मात्रै पनि सम्भव नभएर भागवतजीमा के गर्नुभयो भने भगवान कृष्णले उद्धवमा ज्ञान थियो, भक्ति थिएन। गोपिनीमा भक्ति थियो, ज्ञान थिएन। भक्तिले मात्रै भएर पनि हुँदो रहेछ। उद्धवमा चाहिँ ज्ञान छ, भक्ति छैन। भक्ति बिनाको ज्ञान अहङ्कारले नाश हुन्छ, ज्ञान बिनाको भक्ति पनि लङ्गडो हुन्छ। उसले कुरा बुझेको हुँदैन, मुक्ति सम्भव हुँदैन। किन त ज्ञान बिनाको भक्तिले के गराइदिन्छ भन्दा कुन गर्न हुने र कुन गर्न नहुने कर्म थाहा हुँदैन। गोपिनीहरूमा ज्ञान थिएन र त निर्वस्त्र यमुनामा स्नान गरे त होइन। उनीहरूलाई कुन कर्म गर्नुहुन्छ कुन कर्म गर्न हुँदैन। घरबार रात्रिका समयमा भगवान कृष्णले बाँसुरी बजाउनु भयो भनेर घरबारै छोडेर आए त गर्न नहुने काम पनि गोपिनीहरूले गरिरहेछन्, किनभने ज्ञान छैन। भक्ति चाहिँ उनीहरू एकोहोरो गरिरहेछन्, कृष्ण बाहेक मेरो कोही छैन भनिरहेछन्। त्यही भएर ज्ञान पनि चाहियो, प्रेम पनि चाहियो, भक्ति सहितको ज्ञान चाहियो, ज्ञान सहितको भक्ति चाहियो। सम्पूर्ण कुराको मिश्रित हुनु पर्यो। त्यसरी बताएको छ, यसरी भनेको छ। त्यही भएर नारदजीले के गर्नुहुन्छ अरे त भन्दा ऋषिमुनि देवता मानव सबैलाई धर्मप्रति अभिप्रेरित गराइदिनेवाला नारदजी हुनुहुन्छ। ऋग्यजु सामवेत्ता न्याय वृत्तान्तको विदः ऋजुराहुर्वान् शुक्लो भूयिष्ठ पतितो नगः। संसारको भयले सर्वथा रहित हुनुहुन्थ्यो अरे नारदजी। नारदजीलाई यो संसारको कुनै पनि भय थिएन। हामीलाई भय छ कि छैन? छ। के भय छ? जन्मिहाल्यौँ मरिएला भन्ने डर छ, मरिन्छ भन्ने डर त छ नि, छ कि छैन? ओहो 100 वर्ष बाँच्न पाए हुन्थ्यो, 80 वर्ष, यति वर्ष चाहिँ म बाँच्न पाएँ, यो गरौँला यो गरौँला, योजना बनाएको छ कि छैन? हामीले छ कि छैन? ल भन्नु न। 100 वर्षपछि म यसो गरौँला भनेर योजना बनाएको छ कि छैन त? ल भन्नु त। अब म अबको 20 वर्षपछि यो गर्छु, 10 वर्षपछि यो गर्छु, 5 वर्षपछि यो गर्छु, क्षण क्षणमा योजना आएको छ हाम्रो। अबको 1 सेकेन्ड पछाडिको हाम्रो समयको ठेगान छैन, हाम्रो योजना 80 वर्षसम्मको छ। भनेपछि हामी कुन लेभलमा छौँ? भोगे रोग भयम कुले क्षिति भयम वित्ते राज्ञो भयम। धेरै खायो रोग लाग्ला भन्ने डर, कुले च्युति भयम ठुलो कुलमा जन्मियो कुल तल दाला भन्ने डर, धेरै धन होला राजाले करलेला भन्ने डर। त्यही भएर त भनिएको छ शरीर छ जवान छ बुढो हेला भन्ने डर। बुढो हुन मन छ हामीलाई? छ त। यति राम्रो अनुहार छ, चाउरी पर्ला, अबको 20 वर्ष 30 वर्षपछि मेरो अनुहार यस्तै होला त? ल सोच्नुहोस्, कल्पना गर्नुहोस् म कुन रूपको हुन्छु होला बाँचियो यदि भने अबको 30 वर्षमा। ल अबको 30 वर्षमा यो अनुहार यस्तै होला त? चाउरी पर्यो, आँखा नदेख्ने, कान बहिरो हुँदै जाने, खुट्टो टेक्न नसक्ने, दाँत जम्मै झर्लान् होइन, कपाल खुइलेर सबै हुन्छ के। सर्वान् वस्तु भयान्वितं भुवि नृणां शम्भोपदं निर्भयम्। सबै वस्तु के छ त भन्दा भय नै छ। यो संसारमा जति पनि देखियो, सुनियो, भोगियो, यी सबै कुरा के हुन् त? दुःख जनित। त्यही भएर नारदजीलाई के को वास्ता छैन। त्यो भयजनित भनेको संसार भयबाट टाढा रहने यस्ता नारदजी हुनुहुन्थ्यो। विविध वैदिक धर्मको मर्यादालाई स्थापित गर्नेवाला नारदजी हुनुहुन्थ्यो। महेन्द्रत्वे महती बिभ्रदे परमवाससी प्राप्य दुष्प्राणमन्येन ब्रह्मशरीर समुत्तमम्। त्यसपछि नारदजी के हुनुहुन्थ्यो? ऋग्वेद, सामवेद, यजुर्वेदको विद्वानै हुनुहुन्थ्यो। ल, चार वेदका ज्ञाता नारदजी। पहिला वेद एउटै थियो, त्यो वेदलाई मान्छे कलियुगका मानिसहरूले बुझ्न सक्दैनन् भनेर व्यासजीले चार भाग लगाउनु भयो। ऋग्वेद, सामवेद, यजुर्वेद अथवा यी चारैवटा वेद। त्यसमा पनि नारदजी त सङ्गीतका त निष्णात, सामवेद आफ्नै भजन गाउँछ नि, गायनहरू गर्छन्, यी सबै के हो? वेदै हो। जेसुकै गाओस् यो के हो? वेद हो। सामवेदको हाँगा हो यो गायन कला जति, यो वेद हो। यो पनि एउटा वेद हो। हामीलाई मन्त्र नआउला तर गायन कला आयो भने पनि त्यसले के जान्यो त? वेदै जान्यो। नारदजी के गर्नुहुन्थ्यो? वीणामा गाना गर्दै नारायण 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 कीर्तन त गर्नुहुन्थ्यो। हरिशरणमेव, हर समय हरिशरणदेखि बाहेक नारायणदेखि बाहेक केही पनि आउँदैन थियो उहाँको मुखबाट नारदजीको। यस्ता हुनुहुन्थ्यो नारदजी। त्यसपछि रिजुराहो रवान शुक्लो भूयिष्ठपतिको नग लक्षणाशिखयोपेत सम्पन्न परमत्तिषा। सम्पूर्ण कुरो न्यायशास्त्रका पारङ्गत भन्नेले सिधा र कुनै पनि के थिए त भन्दा शुक्ल वर्णका थिए, निष्पाप नारदे। यस्ता के गर्दथे त भन्दा नारदजी देवराज इन्द्रले एउटा दिव्य वस्त्र धारण दिनुभएको थियो, त्यही वस्त्र धारण गरेर एक सरो ओढेर हिँड्ने। नारदजी एक सरो धोती ओढ्ने, कमरा बाँध्ने हिँड्ने, बिडा बिडा बजाउँदै जटा धारण गरेर नारायण गाउँदै दिव्य उज्जवल महिनी दिव्य सुन्दर यस्ता सुन्दर स्वभाव हुनुभएका ती नारदजी चाहिँ बृहस्पति समान तेजस्वीवान भएर युधिष्ठिरका महलमा प्रवेश गरे भनेको छ। नारदजीका मात्रै बखान छ यो अध्यायमा, हेर्नु अझै कति छ यहाँ हेर्नु। संहितायां च सर्वेषां स्थितस्योपस्थितस्य च दिपदस्य च धर्मस्य क्रमधर्मस्य पारगः। संहिता शास्त्रको लागि चाहिँ के हुनुहुन्थ्यो? मानव धर्मको पारगामी। मानवले गर्नुपर्ने धर्म के हो, यसको पारगामी पनि नारदजी हुनुहुन्थ्यो। हामी मानव भएर गर्ने धर्म के हो, मान्छे भएर गर्ने धर्म के हो, होइन? हामी आफूले चाहिँ हामीले व्यवहारमा उतारेका छौँ कि छैनौँ, अरूलाई यसो गरौँ उसो गरौँ भनेर हुँदैन, बताएर मात्रै पनि हुँदैन। पहिला आफूले व्यवहारमा उतारेर अनि बताएको ज्ञान चाहिँ त्यो पाको हुन्छ। आफूले उतारेर अनि अरूलाई बताएको ज्ञानले चाहिँ आफूलाई पनि काम गरे, अरूलाई पनि गरे। त्यही भएर के हुनुहुन्छ यहाँ नारदजी भन्दा सम्पूर्ण सामगानका पनि महाज्ञानी यस्ता। लोपानागम धर्मेण सङ्क्रमेण सवृत्तिषु एक शब्दास नानार्थ अनेकार्थास पृथक्। कसको कुन कुन कर्तव्य हो, कसको कुन कर्तव्य हो, सम्पूर्ण कुरा जान्ने, सम्पूर्ण शास्त्रका अर्थसहित जान्ने यस्ता महान ज्ञानी नारदजी हुनुहुन्थ्यो। अब सम्पूर्ण शास्त्र जान्ने भने चाहिँ त व्याकरणका छन्द पनि जान्ने, स्वर के हो, व्यञ्जन के हो। यहाँ हेर्नुहोस्, एवं स्वराणां वेत्ता च बोद्धा च वचन स्वरान विज्ञाता चोक्त वाक्यान एकतां बहुतां तथा। स्वर व्यञ्जन के हो, व्यञ्जन वर्ण के हो, यी सम्पूर्ण धातुरूप तिगन्तहरू के के हुन्। धातुरूप तिगन्त र सुबन्त भन्ने हुन्छ व्याकरणमा है। व्याकरण पढ्नेलाई थाहा हुन्छ। त्यो व्याकरणमा सुबन्त भनेको चाहिँ राम शब्द कसरी बन्यो भन्ने व्याकरण पढ्दाखेरि सुरुमै उत्तर मध्यमा पढ्दैखेरि पढ्नुपर्छ, पूर्व मध्यमामै पढ्नुपर्छ, अझ 8-9 कक्षामा नै संस्कृत पढ्नेले राम शब्द कसरी बन्यो भन्दा त्यो सारा व्याकरणका लघु सिद्धान्तका सूत्र जति सुबन्त र तिगन्त साधनी गर्दा त्यो सकिन्छ। र अन्त्यमा पुगिसकेपछि मात्रै यो अष्टाध्यायी आउँदछ। तिगन्त भनेको भवती भनेको हुन्छ क्रियापदहरू, र सुबन्त भनेका यी चाहिँ राम, हरि, गुरु, यी अक्षरहरू कसरी बन्ने, यी सम्पूर्णका ज्ञाता पनि नारदजी। उहाँलाई थाहा नभएको कुरो केही छैन। यस्ता नारदजी तमागत ऋषिं दृष्ट्वा प्रत्युद्गम्य अभिवाद्य च आसनं रुचिरं तस्मै प्रददौ संयुधिष्ठिरः।
यसरी राजा युधिष्ठिर अगाडि बढेर प्रणाम गरे। नारदजी आएको देखेपछि सबैभन्दा अगाडि आएर प्रणाम गरे। प्रणाम गरिसकेपछि आसन दिए। आसन दिइसकेपछि घरमा कोही पनि व्यक्ति नबोलाइकन आएको छ भने, हेर्नुहोस् है, घरमा कुनै पनि व्यक्ति नबोलाइकन आयो भनेदेखि त्यसलाई के भनिन्छ? अतिथि। बुझ्नुभयो? न तिथि इति अतिथि भनेको निम्ता नदिकन आएको मान्छे, निम्ता दिएर आएकोलाई अतिथि भनिँदैन। नबोलाइकन कुनै पनि व्यक्ति टुप्लुक्क आफ्नो घरमा आइपुग्यो भने त्यो चाहिँ अतिथि हो, त्यो भगवान हो। तिनलाई के गर्नुपर्छ त? सबैभन्दा आउने बित्तिकै ठुलो सत्कार दिएर आसन दिने, पानी दिने, स्वागत। देवता भगवान भने अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव भनिन्छ नि। त्यसै कारणले गर्दाखेरि त्यही भएर यहाँ स्वागत सत्कार गर्नुभयो। आफू बसेको आसन छोडेर उठ्नुभयो न यहाँ युधिष्ठिर महाराजी, र उठेर के गर्नुभयो त? अर्घ दिनुभयो। अर्घ दिएर पूजा गर्नुभयो। पूजा गरिसकेपछि प्रसन्न भएर हात जोडेर अब यहाँ भन्न लाग्नुभयो, हजुर यहाँ आज मेरो घरमा यस्तो महापुरुष, सोच्नुहोस् त हाम्रो घरमा टुप्लुक्क नारदजी बिडा बजाउँदै नारायण नारायण भन्दै आउँदा कस्तो हुन्छ होला, ल कल्पनै गर्नुहोस् त। टुप्लुक्क थाहै नदिई अकस्मात आउनुभयो भने त। त्यसै गरी युधिष्ठिर महाराजीका दरबारमा आउनुभयो नारदजी। त्यसपछि अब नारदजीको आज्ञा पाएर यहाँ युधिष्ठिर पनि बस्नुभयो। पहिला त नारदजी आसन गरिसकेपछि अनि फेरि युधिष्ठिरलाई आसन दिनुभयो नारदजीले, अब बस। बस्नुभयो युधिष्ठिर महाराजजी। अब युधिष्ठिर महाराजले कसलाई बोलाउनु भयो त? द्रौपदीलाई। हे द्रौपदी आऊ, नारदजी आउनु भएको छ, स्वागत गर, सत्कार गर, आफ्नो पत्नीलाई पनि बोलाउनु भयो। कृष्ण पनि आउनुभयो। तस्याभिवाद्य चरणौ देवर्षे धर्मचारिणी कृताञ्जलि सुसंविता थितास्त द्रुपदात्मजा। द्रुपदात्मजा भनेकी द्रुपदकी छोरीलाई द्रुपदा आत्मजा भनेकी द्रौपदी। द्रौपदीको नाम के हो? कृष्णा। कृष्णा भन्यो भने द्रौपदी, काहीँ कृष्णा भन्यो भने होइन थाहा नहोला, कृष्णा भनेको द्रौपदी। ती द्रौपदी पनि आउनुभयो र दण्डवत चरण प्रणाम गर्नुभयो। हात जोडेर प्रणाम गरिसकेपछि नाना प्रकारले द्रौपदीलाई पनि आशीर्वाद दिनुभयो र के भन्नुभयो पहिला नारदजीले, हे द्रौपदी अब तिमी जाऊ भित्र, अब युधिष्ठिरको र मेरो कुरा छ, केही गोप्य कुरो छ भने सबैको अगाडि भनिन्छ त, केही गोप्य कुरा नारदजी त भन्नै आउनु भएको छ, अब द्रौपदीको अगाडि नि भन्न नआउने होला, अब तिमी एकछिन भित्र जाऊ, अब यहाँ युधिष्ठिरको र मेरो कुरा छ। अब द्रौपदी प्रणाम गरेर नारदजीलाई जानुभयो। अब युधिष्ठिर यहाँतिर नारदजीले भन्न लाग्नुभयो, पाञ्चाली भवतामेका धर्मपत्नी यशस्विनी यथा हो नात्र भेद स्यात् तथा नीतिरे विधीयताम्। हे पाण्डव हो, यी यशस्विनी पाञ्चाली तिमीहरू सबै पाँचवटाकै धर्मपत्नी हुन्। यी पाञ्चाली द्रौपदी तिमीहरू पाँचैवटीकी धर्मपत्नी हुन्। तिमीहरूको यस्तो एउटा नीति बनाओ कि पछि गएर तिमीहरू पाँचवटा दाजुभाइमा फुट हुन नजाओस्। झगडा पर्ला नि त, यो मेरी पत्नी भनेर अर्काले गर्दा अर्काले गर्दा होइन त, झगडा पर्ला पाँचवटा। तिमीहरूले एउटा नियम बनायो, हेर्नुहोस् नारदजीले बताउनु परेको छ पाँच पाण्डवलाई। ल यसरी बनायो भने पछि गएर त फुट पर्ला दाजुभाइको, झगडा पर्ला दाजुभाइ दाजुभाइ बिचमा। यो नियम बनाओ नारदजी भन्नुहुन्छ। सुन्दोपसुन्दौ पुरा भ्रातरौ सहिता भुवौ आस्तामवध्या भन्ने शाम त्रिषु लोकेषु विश्रुतौ। एउटा पहिलो कुरा छ, हे युधिष्ठिर सुन, अघि एकपटक सुन्द र उपसुन्द नाम गरेका दुईटा असुर भाइ भाइ थिए, एउटै दाजुभाइ थिए। ती दुईटा दाजुभाइ चाहिँ के गर्थे त, सधैँ एक क्षण पनि नछुट्टिकन हिँड्थे, नछुट्टिकन हिँड्थे। ती दुईटै कसैले पनि मार्न नसक्ने त्यस्ता शक्तिशाली दुईटा राक्षस थिए, दैत्य थिए। तिनीहरू चाहिँ उनीहरूले वरदान चाहिँ कस्तो मागेको थियो भन्दा खालि एउटै राज्यमा राज्य गर्दथे, उनीहरूको घर एउटै थियो, एउटै हो शय्यामा शयन गर्थे, एउटै आसनमा बस्थे, एउटैले एकै ठाउँ भोजन गर्थे, एक आपसमा अटुट प्रेम ती दुई दाजुभाइको थियो, ती दुईटा दाजुभाइको थियो। तर पछि गएर के भइदियो, एउटी तिलोत्तमा अप्सरा आइदिई, उता उपसुन्द पनि मलाई चाहियो त्यो तिलोत्तमा अप्सरा भन्ने, उता सुन्द पनि मलाई चाहियो भने दुईटा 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 दाजुभाइ बिच झगडा परेर एक आपसमा दुईटै दाजुभाइले आपसमा लडाइँ गरेर मरे।
यस्तो हालत होला। ल कता कता आयो बुझ्यो। यो अब यो बताउनु पऱ्यो कि परेन? नारदजीलाई त धर्म सङ्कट छ, एउटी द्रौपदी छिन्, पाँचवटा छन्। अब धर्मराज युधिष्ठिर, भीमसेन उस्तै छन् होइन, अब अर्जुन, नकुल, सहदेव मिलाएर तिमीहरूले एउटा नीति बनाऊ, के गरी चाहिँ तिमीहरूले आफ्नो व्यवहार गर्ने त पाँचवटी पत्नीका साथमा।
एउटी पत्नी
रक्षतामे सुहृदं तस्मादन्योन्या प्रीतिभावकं यथा वो नात्र भेदस्थ तत कुरु स युधिष्ठिरः। सबै एक आपसमा प्रीति बढाउनेवाला, सौहार्द बढाउनेवाला के नियम छ त्यो नियम बनाएर तिमीहरू अगाडि बढ भनेर नारदजीले पाँच पाण्डवलाई यो इतिहास बताउनु भयो। यो बताइसकेपछि अब युधिष्ठिरले प्रश्न गर्नुभयो, सुन्दोपसुन्दवसुरौ कस्य पुत्रौ महामुने उत्पन्नस्य कथं भेद कथं चान्योन्यवदेन तादे। हे सुन्द, हे उपसुन्द नामक अब हे महामुनि, यी दुईटा राज्य चाहिँ को थिए त, कसका छोरा थिए, त्यो तिलोत्तमा को हो, कसरी उत्पन्न भए र कसरी एक आपसमा लडाइँ गरेर दुईटा दाजुभाइ दाजुभाइ लडेर मरे। अप्सरा देवकन्या वा कस्य चैषा तिलोत्तमा यस्या कामेन सम्मतौ जग्नस्तुस्तौ परस्परम। ती तिलोत्तमा अप्सरा को थिए? ती एउटीमा दुईजना लडेर किन मरे त? ती कन्या को थिए? यो बताउनुहोस्। एतत् सर्वं यथावृत्तं विस्तरेण तपोधन श्रोतुमिच्छामहे ब्रह्मन् परम कौतूहलं हिनः। मलाई अत्यन्त कौतूहल छ भनेपछि अब यहाँ बताउनु भयो नारदजीले, अब सुन्नुहोस् हे युधिष्ठिर महाराज, ती सुन्न उपसुन्द चाहिँ को थिए त? अब म बताउँछु। शृणु मे विस्तरेणेनामितिहासं पुरातनं भ्रातृभिः सहित पार्थ यथावृत्तं युधिष्ठिरः। हे कुन्ती नन्दन युधिष्ठिर, सम्पूर्ण जुन जुन वृत्तान्त छ त्यो वृत्तान्त म सबै इतिहाससहित बताइदिन्छु, सुन। ती दुईटा राज्य चाहिँ कस्ता कोटिका थिए त म बताउँदछु, सुन। महासुरा नवन्याये हिरण्यकशिपोसुरा निकुम्भो नाम दैत्येन्द्र तेजस्वी बलवान वृद्धे। प्राचीन कालमा महान दैत्य हिरण्यकश्यप कुलमा एउटा निकुम्भ नाम गरेको प्रसिद्ध एउटा दैत्य राजा भयो। हिरण्यकश्यपको कुलमा एउटा निकुम्भ नाम गरेको राक्षस रहेछ। त्यो राक्षसको चाहिँ के रहेछ भन्दा अत्यन्त त्यो राक्षस चाहिँ तेजस्वी पनि रहेछ, बलवान पनि रहेछ। त्यसको पुत्र चाहिँ महावीर्यो जातौ भीम पराक्रमौ सुन्नोपसुन्न दैत्येन्द्रो दारुणो क्रूर मानसौ। तिनका चाहिँ दुईटा छोरा, सुन्दर उपसुन्द नाम गरेका दुईटा छोरा थिए। तिनीहरू चाहिँ साह्रै रिसा, क्रोधी, क्रूर। के भनेको छ भने के भने क्रोध बराबरको ठुलो शत्रु रिस भनेर एकपटक मान्छे रिसायो भने एक महिनासम्म त्यसलाई खत्तम भयो। रिसाउनु चाहिँ कुनै बेला पनि मान्छे हुँदैन अरे, तर सक्दैन, सक्छ कसैले केही भन्यो रिस उठिहाल्छ, थाम्न सकिँदैन, अभ्यास गर्ने हो। रिसलाई थाम्न सक्नुपर्छ, क्रोधलाई। त्यसपछि अब क्रोध ती अत्यन्त क्रोधी दुईटा दैत्य थिए। तावेका निश्चय दैत्यावेक कार्यार्थ सम्मतौ निरन्तरमवरते तां समदुःख सुखाभवौ। त्यसपछि उनीहरूको एक निश्चय थियो कि हामी दुईटा कहिल्यै नछुटिने, सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने। ती दुईटा दाजुभाइ यस्ता यस्ता थिए कि सुख दुःखमा पनि सँगै साथ रहन्थे। बिना न्यूनं न भुञ्जाते बिना न्यूनं न जल्पतः अनुन्यस्य प्रियकारान् अन्योन्य प्रियं वदहो। ल, एक बिना भनेको एउटाले मात्रै कहिले पनि खाना नखाने, दुइटै सँगै भएपछि मात्रै खाने, त्यस्तो थियो। यो बिना अन्य भनेको एउटा दुईटा बिना कहिले खाने, एउटा बिना दुईजना सँगै बसेर खान पर्ने, सँगै के गर्ने त कुराकानी गर्दाखेरि पनि सँगै जाने, यस्ता प्रिय मिठो वचन बोल्थे अरे पहिला तिनीहरू, त्यस्ता थिए। एकशील समाचार ददैवो कोभवत कृता तौ वृद्धो महावीर्यो कार्य सोपेक निश्चय हो। उनीहरूको शील आचरण पनि यस्तै थियो। मानौ तिनीहरू चाहिँ के थियो त भन्दा दैवले पनि त्यो एउटै जीवात्मालाई दुईटा शरीर बनाएर पठाएको हो कि जस्ता खाले थिए अरे। दुइटै एउटै शरीरलाई दुईटा बनाएर पठाइदिए पो हो कि, त्यस्तो मिल्ने दुईटा दाजुभाइ, त्यस्तो मानव त्यस्तो देखिन्थ्यो। महापराक्रमी ती दैत्यहरू यस्ता थिए। एक समय ती दुईटै सुन्दर उपसुन्दर के गरेछन् भन्दा त्रैलोक्य विजयार्थाय समाधायैक निश्चयं दीक्षाकृता गतौ विन्ध्या तावोग्रं ते पुतुस्तपः। अब तिनै दुईटा दाजुभाइ चाहिँ के विचार गरेछन् भने तिनै लोकलाई विजय प्राप्त गर्नु पर्यो भनेर विन्ध्याचल नाम गरेको पर्वतमा तपस्या गर्न गए। ल विन्ध्याचल नाम गरेको पर्वतमा तपस्या गर्न गए, कठोर तपस्या गरे। कसरी रे त यहाँ हेर्नुहोस् है, तौ तु दीर्घेण कालेन तपोयुक्तौ बभूवतु सोतिपासा परिश्रान्तौ जटा बल्कल धारिणौ। बल्कल वस्त्र जटा धारण गरे राक्षसले पनि तपस्या गर्न जटा धारण गरेका छन्, जुरो बाँधेका छन्, कपालको शिरमा जटा बाँधेका छन्, बल्कल वस्त्र भनेको पहेँला वस्त्र धारण गरेका छन्। दीर्घकालसम्म धेरै समयसम्म ती दुईटा राक्षसले कठोर तपस्या गरे। हे युधिष्ठिर सुन भन्नुहुन्छ, यो युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ नारदजीले यो कहानी। सुन के त भन्दा भोक प्यास पनि सहन्थे, भोक प्यासको पनि वास्ता हुँदैन थियो ती राक्षसहरूलाई। यसरी तपस्या गरे। तपस्या गर्दाखेरि भोक पनि सम्झना भएन, कठोर तपस्या गरे। मालोपचित सर्वाङ्गौ वायुवक्षौ बभूवतु आत्ममांसानि जुन्हन्तौ पादाङ्गुष्ठग्रवेष्टितौ। अङ्गमा मैलो भनेको तपस्या गर्दा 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 त्यो शरीर त मैलोले पुरै भरिएको, कयौँ वर्षसम्म तपस्या नाङ्गो शरीर गर्दाखेरि कति मैलो भरियो होला। यसरी तपस्या गरे। शरीरको अन्त्यमा त केही नलागेर शरीरका मासु काट्दै हवन गर्दै गर्न थाले। मासु आफ्नै शरीरको मासु कसैले तपस्या यसरी गर्ला त? आफ्नो शरीरलाई कष्ट नपरिकन सहनजेल गर्ने हो मान्छे। उनीहरूले त आफ्नो शरीरको मासुका टुक्रा टुक्रा काट्दै तपस्या गर्दै यसरी कठोर तपस्या गरे। कयौँ समय तक ऊर्ध्वबाहु चानिमिषौ दीर्घकालं धृतव्रतौ। गोडाको बुढी औँलाले भूमिमा टेकेर एउटा गोडाको बुढी औँठाले भूमिमा टेकेर एउटा गोडो उचालेको छ। त्यसपछि माथितिर दृष्टि लगाएर कयौँ वर्षसम्म कठोर तपस्या गरे। ऊर्ध्व दृष्टि लगाएर तस्यो तप प्रभावेण दीर्घकालं प्रतापिता धूमं प्रमुचिते विन्ध्यस्तदद्भूतमिभावतः। तपस्याका प्रभावले दीर्घकालसम्म सन्तप्त भएर के भयो त विन्ध्याचल पर्वतमा त धुवाँ आउन थाल्यो। हामीले के विचार गर्नुपर्छ भने नि, साधना गर्यो भने हजुरहरूलाई विश्वास नलाग्ला, तर साधना गर्यो भने मान्छे मनको गतिमा हिँड्न सक्छ। यहाँ भएको मान्छे अहिले सिधै अमेरिका पुग्न सक्छ। मान्छेले बनाएको प्लेन त अमेरिका पुग्छ भने मान्छेमा कति शक्ति दिनुभयो होला त? हामीले प्रयोग गरेका छ त? छैन नि। हामीले त केही 1% पनि हामीले त्यो शरीरको किन त सिद्धि भनिन्छ नि, अणिमा महिमा गरिमा लघिमा प्राप्ति प्राकाम्य ईशिता वसिता आदि गरिएका सिद्धिहरू छन्। यदि मान्छेले चाह्यो भने मान्छे उड्न सक्छ, जे पनि गर्न सक्छ। हजारौँ वर्ष किन ऋषिमुनिहरू हजारौँ वर्ष किन बाँचे त? कालले छुन सकेन, काललेसम्म उसलाई छुन सक्दैन। साधना यदि गर्यो भने काल आयो भने सिधै लगेर ब्रह्मरन्ध्रमा लुकाउने विधि पनि छ, काललाईसम्म टार्न सक्ने यस्ता नियमहरू छन्। हेर्नुहोस्, तपस्या गरेर के गर्दै त विन्ध्याचल पर्वत नै धुवाँ छुट्न थाल्यो। त्यस्ता राक्षसले तपस्या गरेर के भयो त विन्ध्याचल पर्वतमा नै धुवाँ छुट्न लाग्यो। ततो देवा भयं जग्मुरुग्रं दृष्टा तयोस्तप तपो विधातार्थमतो देवा विधिनानि चक्रिरे। त्यसपछि देवता अब त्यो विन्ध्याचल पर्वतमा धुवाँ छुट्न लागेपछि देवताहरूलाई हाहाकार पर्यो। अब कहाँ जाने, कहाँबाट किन यस्तो भएको, एक्कासी हाम्रो यहाँ धुमधामको आग लाग्यो भने हामीलाई आश्चर्य लाग्दैन? थाहै छैन तपस्या गर्न गएको, उनीहरूले तपस्या गरिकन हावा बाल्थे। अब यहाँ त्यस्तै हो, सारा देवताहरू हाहाकार परेर के गर्नलाई तप भङ्ग गराउनका लागि अनेक प्रकारका विघ्न बाधा पार्नु पर्यो भन्न थाले, विचार गर्न लागे। रत्नै प्रलोभयामासु त्रिभिः पुनः पुनः नचतौ चक्रतुर्भङ्ग व्रतस्य सुमहाव्रतौ। बार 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 के गर्न थाले त अब यिनीहरूको तपस्या भङ्ग पारिदिनु पर्यो भनेर नाना प्रकारका सुन्दरीहरू पठाउन थाले। अब राक्षसको मन होइन, न यिनीहरूमा फसिदिएर लोभिदियो भने त तपस्या भङ्ग होला भनेर नाना स्त्रीहरू सृष्टि गरेर पठाइदिन थाले। तैपनि तपस्या भङ्ग हुन सकेन।
अथ मायां पुनर्देवां तय चक्रुर्महात्मनो भगिन्यो मातरो भार्या तयसात्मजनस्तथा। देवताहरूले चाहिँ के गरे त भन्दा आत्मबलले सम्पन्न के गरे त मायावी युद्ध। मायावी युद्ध भनेको एकैछिनमा हराउने, एकैछिनमा देखिने, एकैछिनमा पृथ्वी तलमा, एकैछिनमा आकाशमा, यस्ता युद्ध देखाउन थाले मायावी चटक देवताहरूले। तैपनि तपस्या भङ्ग गराउन पाइन्छ कि भनेर सकेनन्। केही गर्दा पनि पत्तो लागेन। नसकेपछि अब के गरे त भन्दा तथा पितामहं साक्षात् अभिगम्य महासुर वर्णाच्छन्दयामास सर्वलोकहित प्रभु। त्यसपछि अब के गरे त ब्रह्माजी कहाँ गए? ब्रह्माजीको तपस्या गरेका थिए। यस्तै गरी पहिला हिरण्यकश्यपले पनि तपस्या गरेको थियो, भागवतमा कथा छ। यही प्रकारले गरे हुने सुन्दा उपसुन्दाले पनि तपस्या गरे। तपस्या गरेपछि ब्रह्माजी आउनुभयो। ब्रह्माजी आइसकेपछि अब केही गर्दा पनि देवताहरूको पत्तो नलागेपछि ब्रह्माजी आएर भन्नुभयो, हे दैत्य हो, तिमीहरूले के को लागि तपस्या गर्यौ त? वर माग, के चाहिएको छ भन, वर माग यहाँ भन्नुभएको छ। यति भनेपछि तिनीहरूले भन्न थाले, हे ब्रह्मदेव, हामीलाई यदि वरदान दिनुहुन्छ भने त्रिषु लोकेषु यद् भूतं किञ्चित् थावर जङ्गमं सर्वास्मनो भयं न स्यादृते न्यून्यं पितामह। यो वर दिनुहोस् कि हामी दुईजनालाई कसैले पनि यो चर अचर कुनै पनि प्राणीबाट हाम्रो मृत्यु नहोस्, यो चर अचर कुनै पनि प्राणीका केहीबाट पनि हाम्रो मृत्यु नहोस्। अब यस्तो वरदान पहिला त यो भनेको के हो त भन्दा म अजर अमर हुँ भन्न खोज्या हो, म कहिले पनि नमरौँ भन्नको लागि यो वरदान मागे। अब ब्रह्माजीले भन्नुभयो, ब्रह्माजीको आयु कति हुन्छ शास्त्रले तोकेको भन्दा दुई परार्ध, दुई परार्ध मात्रै आयु हो। त्यो आयु सकिसकेपछि ब्रह्माजीले पनि मर्नुपर्छ। हेर्नुहोस्, त्यो आयु सकेपछि ब्रह्माजीले त मर्नुपर्छ भने आफै मर्नेले अर्कोलाई नमर्ने वरदान दिन सक्छ त? सक्दैन। ब्रह्माजीले भन्नुभयो यो वरदान चाहिँ दिन म सक्दिनँ हे दैत्य हो, अब अरू चाहिँ के के वरदान छ माग, अरू चाहिँ माग त यो भन्न लागे। त्यसपछि तत पितामहो दत्त वरमिता तदा तयो निवृत्तं तपसस्तौ च ब्रह्मलोकं जगामह। त्यसपछि उनीहरूले भने अरू केहीबाट पनि हाम्रो मृत्यु चाहिँ नहोस् हे ब्रह्मदेव, तर हामी दुईजना दाजुभाइ दाजुभाइ लड्यौँ भने दाइले मलाई मारोस्, मैले भाइलाई मार्न सकौँ, यति हो वरदान। यति दुईजनाको लडाइँ पऱ्यो भने दाजुभाइको, अरूबाट चाहिँ केहीबाट पनि संसारका चर अचर कुनै पनि प्राणीबाट मृत्यु नहोस्। कुनै बेला हामी दुईजनामा द्वन्द्व पैदा भयो भने, हामी दुईजना दुईजना बिचमा झगडा पऱ्यो भने चाहिँ, किनभने उनीहरूलाई त के थियो, हामी जति मिलेको त को छ र, हाम्रो असम्भव झगडा हुन सम्भव छैन भन्ने थियो। अब ब्रह्माजीले लौ तथास्तु, अब अरू त संसार अब दाजुभाइ लड्ने सम्भावना छैन, उनीहरू के गर्न थाले त भन्दा ततस्तौ जटा भित्ता मौलिना सम्भवो गतो महारहार भरणोपेतौ विरजोम्बरधारिणौ। अब तपस्या ब्रह्माजी त्यति तथास्तु भनेर जानुभयो, संसारका कुनै प्राणीबाट पनि मृत्यु नहुने, तिमीहरू दुईजना लडाइँ झगडा गर्यौ भने तिमीहरू दुइटै मर्नु परोस्, यस्तो वरदान त। अब ब्रह्माजी जानुभयो, उनीहरूले त जटासटा पालेर तपस्या गरेका थिए, आए राज्यमा सबै छोडिदिए, अब अलङ्कार विभिन्न प्रकारका नाना वस्त्र अलङ्कार पहिरी फेरि देवताहरूलाई सताउन थाले वरका प्रभावले।
मुस्किलमा हो र
मान्छेलाई घमण्ड बन्ने भनेको के के मद हो रे? अधिकार मद, जवानीको मद, पद प्रतिष्ठाको मद। कुनै व्यक्ति ठुलो पदमा पुग्यो, सक्यो एकैछिनमा, त्यहाँ आइहाल्यो। विद्या मद, धेरै पढ्यो, डिग्री गर्यो, पिएचडी गर्यो, म जस्तो पढेको कोही छैन भन्छ। अर्को बिचरा संसारमा सबैले पढे होला न, नपढेकोलाई के जान्ने छ र भन्छ। पद प्रतिष्ठाको मद, यी अनेकौँ मद भनेको अधिकार मद पाएर पद भ्रष्ट भए। अब देवताहरूसँग लडाइँ गर्न गए, गइसकेपछि यहाँ देवताहरूको र उपसुन्दको घमासान युद्ध भएको छ। सुहृद्भिरप्यनुज्ञातौ दैत्यवृद्धै स मन्त्रिभिः युद्धाप्रस्थानिकं रातौ मघासु यतुस्ततः। सुहृद सम्पूर्ण के गर्न थाले त भन्दा लडाइँका लागि हिँडे। अब त्यति त्यो तपस्या पनि के को लागि, कस्तो दैत्यको मती त हो त्यो तपस्या त, बरु म ब्रह्म साधना गरेर म मोक्ष गति प्राप्त गरौँ भनेर त्यत्रो कठोर साधना गरेर त मुक्ति त हुन्थ्यो, किन त बेकारमा त्यो जितेर के नै हुनु, त्यो त संसारको लडाइँ हो कि नि।
आजकलको लडाइँ यही होइन त, सत्यानाश भएको। म यस्तो हुनु पाएँ, वास्तवमा केही थियो त? सर्वस्व हो, अधिकार मतले। अब के गरे त भन्दा उनीहरू मघा नक्षत्रमा चाहिँ यात्राको लागि, लडाइँको लागि चाहिँ उनीहरू प्रस्थान गरे। गदापट्टि सधारिण्या शूलमुद्गरहस्तया प्रस्थितौ सहवर्मिण्या महत्या दैत्यसेनया। हिँडे, के के थिए? हतियार लिए, गदा लिए, पट्टिस लिए, शूल लिए, कवच धारण गरे। यसरी लडाइँ गर्नको लागि तिनीहरू यात्रामा हिँडे। तावान्तरिक्षमुपप्लुत्य दैत्यौ कामगमाबुहो देवानामेव भवनं जगमथुर युद्ध दुर्मदौ। युद्धका लागि उन्मत्त भएर दुईटै दैत्य सर्वत्र के गरे त म जस्तो शक्तिशाली अब कोही छैन, कोही देख्न छोडे। अब ब्रह्माबाट वरदान यस्तो पाएको छँदैछ, अब हामी दुईजना लड्यो भने त हो नि हामी मर्ने, अब असम्भव छ अब भन्ने सारा देवताहरूलाई आफ्नो स्वेच्छा सम्पूर्ण देवताहरूका अब थाहा भयो देवताहरूलाई यस्ता सुन्दर उपसुन्दरले यो वरदान प्राप्त गरेका छन्, हामीले जित्न सक्दैनौँ भनेर लडाइँ नै नगरी भागे। देवताहरू चाहिँ अब हामीसँग यिनीहरू लडाइँ गर्न अग्रसरै नहौँ भनेर पहिल्यै भागे। देवताहरूले स्वर्गै छोडिदिएर भागे। तयोरा गमनं ज्ञात्वा वरदानं च तद् प्रभो हित्वा प्रविष्टपं जगमुरे ब्रह्मलोकं ततः पुरः। ब्रह्माजी पनि के गरे त भन्दा ब्रह्माजी ब्रह्मलोकमा गए, सम्पूर्ण देवताहरू पनि हिँडे, सबै हिँडे। अन्तर्भूमिगता नागाञ्जित्ता तौ च महारथौ समुद्रवासिनी सर्वा म्लेच्छ जातिर्विजगयतुः। महारथी सम्पूर्ण दैत्यहरू सबैलाई परास्त गराए, कोही भेटेका जतिलाई ती दैत्यहरूले। अब महर्षि, राजर्षि, तपस्वी सबै पनि आफ्ना कुटी नै छोडेर भागे। एकाएक त्यत्र राक्षसका हुल आयो भने हामी अहिले एक कथा भन्न सकौँला, उठेर भाग्नु पऱ्यो परेन। एक्कासी अब त्यो ऋषिमुनिहरूलाई के थाहा थियो उपसुन्दर सुन्दरले तपस्या गरेर त्यत्रो वरदान प्राप्त गरेर आएछन्। ऋषिमुनिहरू आफ्ना आफ्ना आश्रममा साधना गरेर बसेका ऋषिमुनिहरूलाई ए राक्षसका हुलका हुल हतियार लिएर आएपछि आश्रमै छोडेर भागे। ब्राह्मणहरू वेद पाठ गर्न लागेका ब्राह्मणहरू पनि सबै भाग्न लागे। यसरी सर्वैवान् समादिश्य पूर्वतीरे महादधे क्रूरामति समास्थाय जगमतु सर्वतो मुखे। अब के गर्ने, सबै भागा भाग पर्यो। अब दैत्यहरू अघि बढ्न थाले। आश्रमेषु अग्निहोत्राणि मुनीनां भवितात्मनां गृहीत्वा प्रक्षिपन्त्यप्सु विश्रद्धं सैनिकास्तयोः। आश्रममा गएर अग्निहोत्र सामग्री सम्पूर्ण गरेर के गर्न लागेछन्? ब्राह्मणहरू यज्ञ गर्न लागेका सबै सामग्री नै फालिदिन थाले। यज्ञ गर्न लागेका सामग्रीहरू फालिदिए, केही पनि रहेन। अनि कोही कोही ब्राह्मणले चाहिँ श्राप पनि दिन थाले, यिनीहरूलाई यस्तो होस् भनेर कोहीले श्राप दिँदा श्राप पनि लाग्दैन। अब श्राप पनि नलाग्ने त्यस्तो स्थितिमा पुगेका छन् ती दुईटा राक्षस। श्राप दिँदासम्म पत्तो छैन, मुनिहरूको श्रापले छुँदैन। नाक्रमन्तं यदा सापा बाणा मुक्ता शिला शिवः नियमान सम्परित्यज्य व्यद्रवन्त द्विजातयः। कसैले चाहिँ ढुङ्गा हान्न थाले, छुँदैन। कवच धारण गरेका छन्, बलशाली छन्, इन्द्र ब्रह्माजीबाट वरदान प्राप्त गरेका छन्, केही थाहा छैन। कसैले चाहिँ के गर्न थाले त पृथिव्यां च तपस्विता दान्ता समपरायणा तयोर्भया दुद्रुभुस्ते वैनते आदिभूरय। जसरी सर्प चाहिँ गरुडसँग भाग्छ, सर्प र गरुडको द्वन्द्व हुन्छ नि, सर्प जसरी गरुडसँग भाग्दछ त्यसै गरी भाग्न थाले। भागा भाग दैत्यहरूसँग देवताहरू भागिसकेपछि मतितैराश्रमैर्भग्नै विकीर्णै कलशस्रुवै शून्यमासीत् जगतः सर्वकाल्यवहतं यथा। आश्रम ऋषिमुनिहरूका आश्रम जति सारा ध्वस्त, केही बाँकी राखेनन्। हेर्नुहोस्, देशमा त्यस्तो पसेपछि केही लाग्छ? सर्वस्व हुन्छ कि हुँदैन? सारा ध्वस्त बनाइदिए, सकियो, केही छैन। ऋषिमुनिहरूका आश्रम सामग्रीहरू ऋषिमुनिका आश्रमका सबै फ्याँकिदिए। अब जितेन्द्रिय ती मुनिहरू के को सँगै युद्ध गर्न थाल्थे, सबै प्रशान्त तपस्वी मुनिहरू भागे। भागिसकेपछि सब शून्य भयो। कोही गुफामा गएर लुके। प्रभिन्न करटौ मत्तौ उत्ता कुञ्जर रूपिणौ संलीनमपि दुर्गेषु निन्यतुर्यम साधनम। कठिनभन्दा कठिन ठाउँमा गएर लुकेर बसे कोही चाहिँ यसरी बसे।
आहाभूता भयार्ता च निवृत्ति विपना पना निवृत्त देवकार्यास पुण्योद्वाह विवर्जित। सर्वत्र के भयो त? हाहाकार भयो, आर्तनाद भयो, पुकार्न लाग्यो, जाने ठाउँ केही छ? दुइटैले सर्वस्व खाए। स्वर्ग मर्त्य पाताल काहीँ ऋषि मुनि धर्म वेद आश्रम केही बाँकी छैन, दुईटा छन्, संसार सकिसकेपछि निवृत्त कृषिको रक्षा विद्यास्त नगराश्रमास्ति कंगाल सङ्कीर्णा पूर्वभोर ग्रह दर्शना। केही न कृषि छ कि न त गाईको रक्षा छ, श्राद्ध कर्महरू सबै लोप भए, कर्महरू सबै लोप भए, वसटकार पनि लोप भए, मङ्गल कामहरू सबै रोकिए। यसरी सम्पूर्ण तिनीहरू चन्द्रमा सूर्य ग्रह तारा नक्षत्रहरू पनि के भए त अब भन्दा खिन्न भए। अब संसारमा केही पनि रहेन। अब केही छ त उपाय? अब संसारमा ती दुईटा मात्रै रहने भए, उपाय केही छैन। देवता नि छैनन्, कुनै कार्य छैन, माङ्गलिक कार्य छैन, ब्राह्मण छैन, वेद छैन, कुनै सामग्री छैन, देव छैन, पीठ छैन, आश्रम छैन, सर्वस्व बनाए। एवं सर्वादिशौ दैत्यो जित्ता क्रूरेण कर्मणा निसपत्नौ कुरुक्षेत्रे निवेशमभिचक्रतुः। यसरी दुईटै दैत्य क्रूर कर्मद्वारा के गरे त भन्दा शत्रुबाट रहित भयो भनेर कुरुक्षेत्रमा गएर निवास गर्न लागे। ती दुईटा अब हामी मात्रै सर्वे सर्वा भनेर तिनीहरू के गर्न थाले त कुरुक्षेत्रमा गएर निवास गर्न लागे। अब यहाँ नारदजी भन्नुहुन्छ, हे युधिष्ठिर, ततो देवर्षय सर्वे सिद्धास परमर्षय जग्मुस्तदा परामर्ति दृष्टा तदनम महदे। त्यसपछि सम्पूर्ण देवर्षि महर्षि सबै महानको हत्याकाण्ड देखेर बहुत दुखी भए। सबै अब तिमीहरू सबैको सुखी देख्न चाहने त्यस्ता मुनिहरू चाहिँ के भए त दुखी भए, कति मरेका छन्। ते जग्मु जित क्रोधा जितात्मानो जितेन्द्रिय पितामहस्य भवनं जगतः कृपया तदा। सबै आफ्नो मन इन्द्रिय समयलाई के गरे त भन्दा जितेर, भित्र भएको पीडालाई जितेर मन शान्त गरेर चाहिँ अब ती सबै कहाँ गए त फेरि ब्रह्माजीकैमा गए। अब के गर्ने उपाय ब्रह्माजीकै हातमा छ। अब ती राक्षसलाई मार्ने कि वरदान त्यस्तो दिएको छ, अब के गर्ने उपाय, के आइडिया गर्ने त? अब फेरि सबै कहाँ गए त ब्रह्माजी कहाँ गए। गइसकेपछि ततो दद्रिसुरासीनां सहदेवै पितामहं सिद्धैर्ब्रह्मर्षिभिश्चैव समन्तात् परिवारितां। त्यहाँ पुगेर देवता सिद्ध महर्षि सबैले घेरेर बसेका थिए। अग्निदेव, चन्द्रमा, सूर्य, इन्द्र, ब्रह्मपुत्र महर्षि, वैखानस, बालखिल्य, वानप्रस्थ मरीचि, अजन्म, विमण, तेजगर्भ आदि गरेका सबै ब्रह्माजीका सामान्यमा पुगे। अब ब्रह्माजीलाई सबै बताए। ब्रह्माजीलाई यस्तो भयो, पृथ्वी तलमा केही पनि रहेन, अब ती दुईटा मात्रै छन्, सम्पूर्ण कार्य रोकियो, सर्वस्व भयो, अब गर्ने के उपाय के त भन्दा ब्रह्माजीले एकछिन ध्यान दृष्टिले सबै त्यस्तो लागेपछि एकछिन त सोच्नु पर्यो नि, के गर्दा चाहिँ अब यिनीहरूको उपाय, वरदान मैले दिएको छु, अब यिनीहरूलाई नै नाश गर्ने उपाय फेरि के गर्ने त? एकछिन ध्यान दृष्टि लगाउनु भयो, के गर्दाखेरि चाहिँ यिनीहरूलाई नाश गर्न सकिन्छ त, अब उपाय लगाउनु पर्यो भन्दा एकछिन दुई घडी तक चाहिँ विचार गरेर चाहिँ उनले के गर्नुभयो, दृष्टा विश्वकर्माणां व्याधिदेश पितामह सृज्यतां प्रार्थनीयैका प्रमदेति महातपः। ब्रह्माजीले यो आज्ञा दिनुभयो, एउटा विश्वकर्मालाई बोलाउनु भयो, देवताको कालीगढ विश्वकर्मालाई बोलाएर भन्नुभयो, हे विश्वकर्मा, तिमीले चाहिँ एउटा संसारको सबैभन्दा एउटी राम्री केटी बनाइदेऊ पहिला, सबैभन्दा बनाउन जान्ने होइन दैत्यका कालीगढ, तिमीलाई चाहिँ अब सबैभन्दा राम्री सुन्दरी नारी एउटा बनाइदिएपछि त्यो देखेपछि तिनीहरू लोभिन्छन्, एक आपसमा झगडा गरेर तिनीहरू मर्ने छन्। त्यो बनाइदिएर तिनीहरूपट्टि पठाइदियो पहिला। त्यो उपाय नभए यिनीहरूलाई नाश गर्ने उपाय नै छैन, लडाइँ गरेर जित्नेवाला छैन, त्यो बनाऊ भनेपछि विश्वकर्माले के गर्नुभयो, त्रिषु लोकेषु यत् किञ्चित् भूतं थावर जङ्गमं समान यद् दर्शनीयं तद् तत्र न विश्वविदे। अब यस्तो विश्वकर्माले एउटी स्त्री सुन्दरी कन्या बनाइदिए, त्यो संसार चराचर जगतमा काहीँ पनि नभएकी त्यति सर्वसुन्दरी, सम्पूर्ण गर गहना आभूषण अलङ्कारले सुशोभित भएकी, हाउभाव कटाक्षले सम्पूर्णले युक्त भएकी त्यस्ती केटी निर्माण गरिदिए। कसले त? विश्वकर्माले। अब के गर्नु, प्राणीको कल्याण गर्नु छ, पृथ्वी जोगाउनु छ, सबैको रक्षा गर्नु छ, वेदको रक्षा गर्नु छ, ऋषिमुनिको रक्षा गर्नु छ। विश्वकर्मालाई त्यो हराइदिनु भयो।
यो हराइदिइसकेपछि अब ती युवतीका अङ्गमा चाहिँ करोडौँ रत्न रे। रत्न भनेको एउटा तिलको दानासम्म राख्न नमिल्ने ठाउँसम्म त्यस्तो अलङ्कार पहिरेकी, नामै तिलोत्तमा। तिलको दानासम्म राख्न नमिल्ने त्यति पुरै शरीरभरि भराउ भएकी त्यस्ती सर्वसुन्दरी अप्सरा तिलोत्तमा सृष्टि गराए कसले त? विश्वकर्माले। ल हेर्नुहोस्, यस्तो रूप सम्पन्न सा विग्रहवती श्री कामरूपा वसुमती जहार सर्वभूतानां चक्षुषां समनां।